श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदय कमबाट म नमन टक्राउन चाहन्छु। आज म विक्रम सम्वत 2082 सालमा ए नामबाट जन्मेका व्यक्ति कस्ता हुने गर्दछन् र उनको भविष्य कस्तो रहेको छ यसका बारेमा सम्पूर्ण जानकारी 2025 2082 का लागि लिएर उपस्थित भएको छु। ए नामका व्यक्तिहरूको बारेमा जसको नाम ए अक्षरबाट प्रारम्भ भएको छ उनको लागि समग्रमा 2025 2082 साल आउँदै गर्दा विशेष गरेर यो मेष राशि अन्तर्गत पर्छ। यसमा सूर्यको प्रभाव धेरै हुन्छ र तीन नक्षत्र आउने गर्दछन्। निम्न छन् अश्वनी, भरणी, कृतिका नक्षत्रको अंश अश्वनी नक्षत्रमा स्वामी केतु, भरणी नक्षत्रको स्वामी शुक्र र कृतिका नक्षत्रको स्वामी राजा सूर्यको अधिराज्य हो। र 2025 र 2082 साल जम्मा 7वटा पुग्छन्। ज्योतिषीय खण्डीय सङ्ख्याशास्त्रमा नम्बर 9 शासक ग्रह मङ्गल र जसलाई मुक्तिको ग्रह भनिन्छ। यस्तो अवस्थामा तपाईँको मनमा प्रश्न उठ्न सक्छ कि नयाँ वर्ष 2025 र 2082 मा जसको नाम एबाट छ उनीहरूको जीवनमा के कस्ता फलका प्राप्ति, के कस्ता जीवनमा उतार चढावहरू आउँछन् त्यसको बारेमा चर्चा गर्नेछु। अगाडि बढ्नु अगाडि यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। केतुबाट प्रभावित व्यक्तिहरू अत्यन्त रचनात्मक र सहज हुन्छन् र रहस्य केतुको प्रभावले मानिसलाई मान, गुरुको निको र आध्यात्मिक पार्ने हुने गर्छ र केतु महाराजको प्रभावले व्यक्तिहरूको धेरै बुद्धि, छिटो चतुर अनि त्यसपछि केतुबाट प्रभावित व्यक्ति नियममा विश्वास गर्ने, जीवनमा यसलाई पालना गर्ने छन् र विश्वास गर्छन् र यसै गरी कठोर जीवनशैली केतुको प्रभावले जीवनशैलीलाई आनन्द उठाउने छन् भनेर बताइएको छ भने र यी सबै कुराहरू मैले तपाईँलाई विस्तार रूपमा जानकारी दिन्छु। ए नामबाट जति पनि जन्म भएका व्यक्तिहरू 2025 र 2082 सालको लागि सबै कुराहरू हामीले विस्तार रूपमा चर्चा गर्नेछौँ। ए अक्षरबाट नाम सुरु भएका व्यक्तिहरू प्रायःजसो प्रशासनिक, राज्य, सरकारी क्षेत्रमा आफ्नो ठुलो महत्त्वका साथ काम गर्छन्। यी व्यक्तिहरू सधैँ ऊर्जाले भरिएका हुन्छन्। आलस्यबाट यी व्यक्तिहरूलाई बच्नुपर्छ। यस्ता मानिसहरू पदयात्रा यात्रा गर्न मन पराउँछन्। ए अक्षरबाट नाम सुरु भएका व्यक्ति 2025 र 2082 साल तपाईँलाई कस्तो रहन्छ यसमा ध्यान दिनुपर्ने कुरा तपाईँको व्यक्तिगत एउटा हिसाबले 2025 मा तपाईँलाई राम्ररी समग्रमा थाहा भएको यात्राको लागि सम्भावना एकदमै शुभ रहनेछ। विदेश यात्राको लागि शुभ छ। जागिर, पेसा, व्यापार, व्यवसायमा ए नामबाट सुरु भएका व्यक्तिहरू 2025 2082 तपाईँको जनवरीदेखि दिसम्बरसम्म र 2082 सालको वैशाखबाट तपाईँको लागि पूर्ण रूपमा व्यापार व्यवसायका क्षेत्रमा नयाँ नयाँ व्यापार गरेर काम गर्ने योगहरू छन्। आत्तिएर गल्ती नगर्नुहोला। कार्यस्थलमा सहकर्मीसँगको विवाद हुन सक्छ, परिस्थिति नकारात्मक बन्न सक्छ। त्यसकारणले जति जति हुन्छ बुद्धिको प्रयोग गरेर काम गरे सफलता प्राप्ति हुनेछ भनेर बताइएको छ। ए नामबाट आउने व्यक्तिहरू 2025 2082 साल तपाईँको लागि ठुलो सफलता र उन्नतिको र व्यापारको क्षेत्रमा प्रगति हुनेछ। साढे सत्तीको दशा मेष राशि पर्ने भएको कारणले लाग्नेछ। विचार नगरी कुनै कामहरू नगर्नुहोला। नयाँ सम्झौताबाट जोगिनु पर्नेछ। 2025 व्यापारको क्षेत्रमा ए नामबाट भएका व्यक्तिहरू र 2082 मा तपाईँको लागि कुनै पनि समयमा समग्रमा भाग्यको साथ तपाईँले प्राप्त गर्नुहुनेछ भनेर देखिन्छ। धेरै राम्रो छ। उच्च शिक्षा हासिल गर्न विदेश जान सक्नुहुन्छ। यदि ए नामबाट भएका व्यक्तिहरू 2025 2082 साल हेर्ने हो भने जीवनमा थुप्रै परिवर्तनहरू आउनेछन् र सन्तुष्टि प्राप्ति, नयाँ व्यापारको सुरुवात, नयाँ उद्योग धन्दाको सुरुवात, ठुलो नाफा कमाउन सक्ने र घोडा, कार, बाइक, स्कुटर आदि लिने, रचनात्मक तरिकाले क्षमताको वृद्धि हुने, नयाँ अवसरहरू प्राप्ति हुने, भाग्यको साथ अवश्य नै प्राप्ति हुने र यो विभिन्न कम्पनी, देश विदेश, वरिष्ठ अधिकारी, प्रशंसा, सङ्घर्षणीय लाभहरू, भाग्यहरू तपाईँका जीवनमा कार्यस्थलमा योजनाहरू बनाएर अगाडि बढाउन सक्ने देखिएको छ भने ए नामबाट जन्मेका व्यक्तिहरूको 2025 को भविष्यवाणीमा तपाईँको विवाहित या हुनुहुन्छ भने वैवाहिक जीवनको कुरा गर्ने भने विशेष गरेर तपाईँको 2082 2025 साझेदारी काम, पार्टनर बीच प्रेम विवाह, शुभ कार्य, माङ्गलिक कार्य, प्रेम जीवनको गाँठो कसिलो, वाद विवादबाट विजय प्राप्ति र केही मुद्दा मामिलाको योगहरू, परिपक्वताका योगहरू देखिन्छन् भने यसमा चाहिँ एकअर्काको भावना बुझेर अगाडि बढ्नुपर्छ। वैवाहिक जीवनमा 2025 2082 ए नामबाट जन्मेका व्यक्तिहरूको सन्तुष्टि एकअर्काप्रति समावेश गर्नुपर्ने अवस्था हुन सक्छ। यस अवधिमा पार्टनर बीचको सम्बन्धलाई हेर्ने हो भने 2025 को हिसाबले तपाईँलाई केही कमजोर सम्बन्धमा बनाउन सक्छ। रिसमा आवेशमा नआउनुहोला। केही उतार चढावको योगहरू छन्। 2082 साल वैशाख पछिको समयमा वैवाहिक जीवनमा, प्रेम जीवनमा सकारात्मक परिणाम र उन्नति प्रगतिका योगहरू बनेका छन्। साथै सेप्टेम्बरदेखि अक्टोबरको महिनामा परिवारमा शुभ कार्य, मङ्गलिक कार्य, 2082 सालमा विवाहमा पूजा पाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्य अनेक प्रकारको प्राप्ति हुनेछन् भने यसै गरी 2025 र 2082 शिक्षाको क्षेत्रमा ए नामबाट जन्मेका व्यक्तिहरूका लागि यो समय तपाईँको धेरै कुराहरू सिक्ने अवसरहरू, मान सम्मानहरू, इज्जत र धनको वृद्धिका साथसाथै क्षमताको वृद्धि, प्रशंसा आदिसँग व्यक्तिलाई धेरै धेरै राम्रा राम्रा कर्महरू गरेर अगाडि बढिने योगहरू छन्। विदेश होस् या स्वदेश होस्, ए अक्षरबाट नाम सुरु भएका व्यक्तिहरूका लागि शिक्षाको क्षेत्रमा अध्ययनमा धेरै सुधार हुनेछ, ठुलो सफलता हात लागि हुनेछ, निरन्तर काममा वृद्धि हुनेछ। मूलवासीहरूले शिक्षामा सफलता हासिल गर्न सक्नुहुन्छ। कडा परिश्रम हुँदाहुँदै पनि विद्यार्थीहरूले आफूले छानेका विषयहरू राम्रो प्रदर्शन गर्नमा सफल हुन सक्नुहुनेछ। विदेश गएर पढ्ने इच्छा पनि पूर्ण हुनेछ भनेर बताइएको छ। यसै गरी प्रेम जीवनको बारेमा 2025 ए नामबाट जन्मेका व्यक्तिहरूका लागि यो वर्ष तपाईँको लागि निकै राम्रो छ 2082 र 2025मा, किनकि तपाईँको लागि प्रेम जीवन, प्रेम विवाह, सन्तान प्राप्ति, हनिमुनको यात्रा साथसाथै तपाईँलाई चाहिँ यो प्रतिकूल अवधि रहेको छ। धेरै कुराहरू सुधार हुनेछन्। हरेक कदमहरूमा जीवनको नयाँ सुरुवात हुनेछ भने काम कर्म तपाईँका लागि आपसी समझदारीका साथ अगाडि बढ्न सक्ने देखिन्छ। प्रेम प्रेमिकाको बीचको एकार्काको ख्याल राखेर उत्तम समयको वृद्धि हुनेछ। यसबाहेक ए नामबाट जन्मेका व्यक्तिहरूका लागि सन्तुष्टि र खुसी प्राप्ति प्रेम रिलेसनमा पनि प्राप्ति हुनेछ भने ए नामबाट जन्मेका व्यक्तिहरूको आर्थिक अवस्था 2025मा र 2082 सालमा हेर्ने भने उन्नति, प्रगति, पैसा कमाउनमा सफल, तपाईँको नयाँ योजनामा सफल, काम र पैसा दुवै बचाउन सकिने र तपाईँको लागि लगानीकर्ताहरूका लागि नयाँ योजनाद्वारा धन लगानी गर्न सक्ने, विभिन्न जिम्मेवारीहरू प्राप्ति हुन सकिने, तपाईँको व्यवस्थापन धन वृद्धि हुने, असल व्यक्तिको जिम्मेवारीहरूका साथसाथ पैसा लगानी गर्नबाट भने कुनै ठाउँमा अलिकति रिसर्च र विद्याको प्रयोग गर्नुपर्ने देखिन्छ। यो समय आर्थिक दैत्यहरू प्रारम्भ हुनेछन्। यो वर्षभरि तपाईँका लागि र 2082 तपाईँका लागि शुभ छन् भने 2025 2082 साल धनसँग सम्बन्धित मामिलामा तपाईँले महत्त्वपूर्ण निर्णय र सकारात्मक नतिजाहरूबाट अगाडि बढ्न सक्नुहुन्छ। चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, केही भाग्यचिट्टाका योगहरू र जनवरीदेखि 2025देखि तपाईँको 2082 सालसम्ममा निकै राम्रा राम्रा कुराहरूको प्राप्ति हुनेछ। भाग्यले साथ दिनेछ। आर्थिक जीवनमा ठुलो रकमहरू प्राप्त गर्न सक्नुहुनेछ। यसै गरी ए नाम भएका व्यक्तिहरूका लागि 2025को भविष्यवाणीमा र 2082को भविष्यवाणीमा स्वास्थ्यको हिसाबले हेर्ने हो भने यो अलिकति अप्ठ्यारो हुन सक्ने, केही रोग सङ्क्रमणहरू फैलिन सक्ने, केही कमजोर अवस्था रहन सक्ने, पेटसँग सम्बन्धित समस्याहरू आउन सक्ने, सकेसम्म धेरै पानी पिउनुहोला। र ए नामबाट 2025 2082 साल यो 4 महिनाको लागि अलिकति स्वास्थ्यसँग सम्बन्धित समस्याहरू आउन सक्छन्। पाचन क्रिया, खुट्टाको समस्या, हड्डी या नसाको समस्या, आइरन कमहरू, विभिन्न कारणहरू हुन सक्छन्। 2025 2082 साल स्वास्थ्यको लागि त्यति शुभ छैन। दैनिक रूपमा योगा, साधना, मेडिटेसन, खानपिनमा ध्यान, आफ्नो आत्मविश्वास सङ्कल्पको लागि तपाईँको लागि सुरक्षाको विचार गरेर अगाडि बढ्नुहोला, राम्रो हुन्छ, स्वास्थ्य राम्रो हुनेछ भनेर देखिएको छ 2025 का लागि जति पनि श्रद्धालु जनहरू हुनुहुन्छ 2082 सालका लागि। अब यसै गरी म अर्को फेरि लिनेछु बी नामबाट आउने व्यक्तिहरूको भविष्यका बारेमा। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्दिन म विनम्रता अनुरोध गर्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, सबैको आँटेको पुगोस्, ताकेको पुगोस् भनेर हामीले फेरि अब अर्को मैले लिइसकेको छु। सबैजनाले जति सक्नुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर पनि अगाडि बढ्दिन अनुरोध गर्छु। राधे राधे, जय शम्भु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। आज विक्रम सम्वत 2082 साल र 2025 को वास्तविक जीवन बी नामबाट सुरु हुने व्यक्तिहरूको लागि कस्तो रहन्छ भविष्य, यसका बारेमा सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भइसकेको छु। यहाँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो वृष राशि अन्तर्गत पनि पर्दछ र हामीले नामको अक्षरबाट आज मैले भविष्यवाणी लिएको छु। वृष राशि कृतिका नक्षत्र, रोहिणी नक्षत्र, मृगशिरा नक्षत्र विशेष पर्ने गर्छन्। यसबाहेक शुक्र यस राशिका शासित हुन् र यस नामका राशिका मालिक पनि हुन्। रोहिणी नक्षत्र चन्द्रमाद्वारा शासित छ। शुक्र चन्द्रमाको सङ्ख्यामा 7, 2025 मा आउँदैछ र यसै गरी समग्रमा जनसमूह सम्बन्धित क्षेत्रहरूमा जोडिएका बी अक्षरबाट जति पनि जसको जसको जन्म भएको छ उहाँहरूका लागि हामीले समग्रमा केही उत्तरहरू र केही प्रश्नहरू मैले लिएको छु। 2025 2082 साल तपाईँको समग्रको जीवन कसरी बित्नेछ, के गर्दा राम्रो छ, कुन क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, यो सम्पूर्ण जानकारीहरू समेटेर म उपस्थित भइसकेको छु सर्टकटमा। र सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्दिन अनुरोध गर्दछु। सबैको उन्नति होस्, प्रगति होस्, आँटेको पुगोस्, ताकेको पुगोस् भनेर। हामीले बी अक्षरबाट जन्म लिनुहुने जति पनि हुनुहुन्छ देशदेखि विदेशसम्ममा, सबैभन्दा पहिला वैवाहिक जीवनको बारेमा कुरा गर्छु। वैवाहिक जीवनको बारे 2025 2082 साल बीबाट नाम आएका व्यक्तिहरूको लागि निकै उत्तम चाहिँ हुन सक्ने छैन। सानोतिनो कुरामा मनमुटाव भइराख्नेछ। रोमान्स रोमान्टिकका क्षेत्रमा त्यति राम्रो प्रतिफल नहुन सक्छ। विवाहको योग र विवाह गर्ने योगहरू जुडेका छन्। वैवाहिक जीवन सुखद नहुँदा हुँदै मनमुटाव हुँदा हुँदै बित्न सक्छ। त्यसकारणले गर्दा 2025 फरवरी र 2082 साल सुरुवात हुनु अगाडि या 2025 वर्ष यसमा केही आचरण स्थगित गर्नु राम्रो हुनेछ र सकेसम्म आफू रिसमा नआउनु, आवेशमा नआउनु राम्रो हुनेछ। 2025 2082 सालमा बी नामबाट जन्मेका व्यक्तिहरू, भर्खरै विवाह गर्न जानुभएका व्यक्तिहरूका लागि जनवरीको बिचमा केही महत्त्वपूर्ण आयोजनाहरू र केही शुभ कार्यहरूमा जोडिन सक्नुहुन्छ। मार्च 2025बाट तपाईँका जीवनसाथीको स्वास्थ्यमा अलिकति अप्ठ्यारो पर्न सक्छ। 2025 2082 तपाईँको परिपक्व कमीको योगहरू छ, एकअर्कालाई बुझ्ने भावनाको कमी छ र जसका कारणले दाम्पत्य जीवनको कुनै बन्धन नहुन सक्छ। त्यसका कारणले तपाईँको जीवनसाथीप्रति प्रेमको कुरामा समाधानी अपनाउनु पर्ने अवस्था देखिन्छ, किनभने यो अप्ठ्यारो परिस्थितिको समय हुन सक्छ। बी नामबाट जन्मेका व्यक्तिहरू 2025 शिक्षाका लागि र 2082 साल शिक्षाको लागि यदि हेर्ने हो भने यति बेलाको समय तपाईँको लागि केही प्रदर्शन शिक्षामा अलिकति अप्ठ्यारो, कमी कमजोरी रहन सक्छ। पूर्ण रूपमा आफ्नो पढाइलाई फोकस गर्नुपर्ने, ध्यान दिनुपर्ने समय रहेको छ। साथमा चाहिँ शैक्षिक योग्यता राम्रो प्रदर्शन कायम गर्नुपर्ने छ र राम्रो हुन्छ, नत्र अलिकति अप्ठ्यारो पर्न सक्छ। बी नामबाट जसको नाम आउँछ उनलाई केही उत्कृष्ट प्रदर्शन गर्न शिक्षामा निरन्तर मेहनत गर्नुपर्नेछ। यदि गर्न सक्नु भएन भने केही पछि पर्न सकिन्छ कि भन्ने कुरा छन्। अध्ययनमा प्राथमिकता दिनुहोला। व्यापार व्यवसायमा राम्रो नतिजा, उच्च शिक्षा हासिल गर्नका लागि निरन्तर मेहनत गर्नुपर्नेछ। तपाईँले जुन 2025 2082 साल आफ्नो ध्यान केन्द्रित गरेर अगाडि बढ्नुभयो भने सामान्यतयाभन्दा फरक तरिकाले अध्ययन गरेर अगाडि बढ्न सक्नुहुन्छ। शैक्षिक उपलब्धिहरूमा तपाईँको क्षमता पुग्न सक्छ र मेकानिक, सफ्टवेयर इन्जिनियर जस्ता क्षेत्रमा जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई निकै शुभ भएर अगाडि बढ्न सक्नुहुन्छ। विषयवस्तुहरू ध्यान केन्द्रित गर्नुपर्नेछ। शैक्षिक क्षेत्रमा कार्य सम्पन्न हुनेछन् जुन तपाईँको लागि विशेष गरेर 2025 2082 उत्कृष्टता उच्च शिक्षा त्यस क्षेत्रसँग सम्बन्धित तपाईँले हासिल गर्न सक्नुहुन्छ। अब प्रेम जीवनको लागि 2025 2082 साल बी नामबाट जन्मेका व्यक्तिहरूको लागि यो केही ढिलो हुन सक्छ, तर सूची जस्तो प्रेम पार्टनर बिचसँगमा आवेशमा नआउनु होला, कायम राख्नु सक्नेछ। केही मिठासका कुराहरू छन्, धैर्यताको आवश्यकता छ। आत्तिएर कुनै पनि कर्म नगर्नुहोला। प्रेम जीवनको सन्दर्भमा राम्रोसँग चल्न नसक्ने अवस्था पनि हुन सक्छ। रिसका कारणले कहिलेकाहीँ दुःख पाउने कारणहरू हुन सक्छन्। त्यस कारणले गर्दा तपाईँको प्रेम विवाह या यदि गर्दै हुनुहुन्छ या विवाहको बारेमा चर्चा चल्दैछ र यदि तपाईँ विवाह योग्य हुँदै हुनुहुन्छ भने पनि त्यसमा चाहिँ तपाईँको रोमान्स, रोमान्टिक र केही यात्राका योगहरू र उच्च तरिकाका योगहरू देखेका छन् र खोल्नका लागि उत्कृष्ट समयको योगहरू पनि केही नयाँ भाग्यको ढोका खोल्नको लागि पनि एकदम भाग्यको एकदमै राम्रो योगहरू छ। 2025 2082 साल बी नामबाट जन्मेका व्यक्तित्वहरूका लागि निकै दयालु, कठोर जस्तो स्वभाव भए पनि आर्थिक क्षेत्रमा धनको वृद्धि हुनेछ, अचानक लाभ पनि हुनेछ र खर्चको वृद्धि पनि धेरै हुनेछ। विभिन्न व्यापार व्यवसाय कहिले बढ्ने कहिले घट्ने सम्भावना धेरै हुन्छन्। वित्तीय लाभ कमाउनका लागि विदेश यात्रा पनि हुन सक्छ। केही स्वदेश यात्रामा बसेर पनि राम्रो कामहरू, केही मिडिया क्षेत्रहरूमा जोडिन सक्ने देखिन्छ, केही संस्थासँग जोडिन सक्नुहुन्छ। महत्त्वपूर्ण योजना बनाएर काम गर्नु राम्रो हुनेछ। पैसा गुमाउने अवस्था बढी देखिएका छन्। पैसाको कारोबार गर्दा पनि विचार नगरिकन कुनै कर्म र कार्यहरू नगर्नुहोला भन्ने कुराहरू देखाएको छ। सोच्ने र बुझ्ने र केही महँगा चिजहरूमा केही समय खर्च गर्ने ती कुराहरू छन्। आफ्नो काममा प्राथमिकता दिनुपर्नेछ। पैसाको लागि विशेष बचत गरेर कसरी हुन्छ आफूले सही तरिकाले प्लानिङ गरेर खर्च गर्नुपर्नेछ। विभिन्न निर्णयहरू लिँदा विचार पुर्याउनु पर्नेछ। कठिन परिस्थितिबाट केही बिलहरू यता तलमाथि हुन सक्छन्, त्यसमा विचार गर्नुपर्नेछ। पैसाको लागि अधिक सतर्क अपनाउनु पर्नेछ र यदि आत्तिएर हतारिएर गरेका कामहरूमा बाधाहरू पर्न सक्छन्।
2025 र 2082 साल पैसाको लागि तपाईँले सेयर बजार खरिद गर्ने, अनलाइन डिजिटल मार्केटहरूमा काम गर्ने, संस्थामा काम गर्ने, सरकारी क्षेत्रबाट पनि लाभहरू र तपाईँले नयाँ गरेका सुरु कार्यहरूबाट लाभ उठाउन सकिने धेरै देखिएका छन्। भाग्यले साथ दिन्छ। अर्को बी अक्षरबाट सुरु भएको व्यक्तिहरूको स्वास्थ्यको बारेमा मैले चर्चा गर्दैछु। स्वास्थ्यको बारेमा चर्चा गर्ने भने 2025 तपाईँको र 2082 साल यहाँहरूका लागि केही पाचन क्रिया, पेटसँग सम्बन्धित केही सङ्क्रमणहरू उत्पन्न हुन सक्छन्। स्वास्थ्यको लागि उतार चढावहरू भइरहनेछ र विशेष गरेर योगा, साधना, मेडिटेसन गरेर अगाडि बढ्नुहोला, आत्मविश्वास गुम्न सक्छ। त्यस कारणले 2025 वास्तविक जीवन तपाईँको केही एलर्जीसँग सम्बन्धित, केही रोगहरूसँग सम्बन्धित स्वास्थ्य समस्या, केही फिटनेसको लागि समस्याहरू हुन सक्छन्। त्यस कारणले विशेष ध्यान दिनुपर्नेछ। त्यसैले अलिकति स्वास्थ्यमा केयर गर्नुहोला। र यसै गरी 2025 2082 तन्दुरुस्तीका लागि, स्वास्थ्यको लागि खानपिनको विशेष केयर गर्नुभयो भने राम्रो पनि हुन सक्छ भनेर देखिएको छ। 2025 2082 साल जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि व्यापार, व्यवसाय, कल कारखानाका क्षेत्रमा तपाईँको लागि उन्नति प्रगति गरेर अगाडि बढिने योग छन्। नयाँ नयाँमा कारोबारका सुरुवात हुनेछन्। 2025 2082 केतुसँग सम्बन्धित तपाईँलाई बी अक्षर चन्द्रमाको सङ्केत, जसका कारणले रेखा बिन्दुबाट तपाईँको लागि अचानक आशा मारेका कामहरूमा वृद्धि भएर नयाँ नयाँ कारोबारको उन्नति प्रगतिका साथसाथै तपाईँले ठुलो धनराशि प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। पेसा, व्यापार, व्यवसाय, अनुभूति व्यक्तिहरूको साथमा अगाडि बढ्न सक्ने देखिन्छ। नयाँ नयाँ चिजको प्राप्ति हुनेछ भनेर देखिन्छ 2025। यसका कारणले गर्दा जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ यो समयलाई चाहिँ सदुपयोग गरेर अगाडि बढ्नुभयो भने बी अक्षरवाला व्यक्तित्व जति पनि हुनुहुन्छ उहाँहरूको जीवन निकै सफल, उन्नति प्रगतिमय बनेर जानेछ, भाग्यले साथ दिनेछ भनेर देखिएको छ। जय शम्भु, हर हर महादेव। म फेरि अर्को भिडियो लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
नमस्कार पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई हार्दिक नमन छ, हार्दिक स्वागत छ। आज म 2025 2082 सी नामबाट जन्मेका व्यक्तिहरूको पूर्ण भविष्य लिएर उपस्थित भएको छु। सी नामबाट जन्मेका व्यक्तिहरूका लागि 2025 2082 साल कस्तो रहन्छ, तपाईँको भाग्य, कर्म, सम्पूर्ण जीवनहरूको बारेमा लिएर उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिन पनि अनुरोध गर्छु। तपाईँको सम्पूर्ण भाग्य, उतार चढावहरू, जीवनमा आउने राम्रा नराम्रा पलहरू के कस्ता छन् यसको बारेमा चर्चा गर्नेछु। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। 2025 को भविष्यवाणीमा हामीले समग्रमा हेर्ने हो भने सी अक्षरबाट लगभग सबै व्यक्तिहरूको लागि केही पवित्र सङ्ख्याको मूल निवासीहरूका लागि यो ग्रहले तपाईँलाई राम्रो नराम्रो प्रतिफल कस्तो दिन्छ यसका बारेमा चर्चा गर्नेछु। सी नामबाट यदि तपाईँको नाम सी सबाट यदि नाम प्रारम्भ भएको छ भने व्यापार व्यवसायको कुरा गर्ने हो भने यो 2025 2082 तपाईँको लागि दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने समय बनेको छ। तपाईँले प्रशस्त नाफा कमाउन सक्नुहुन्छ। साझेदारी व्यापार व्यवसायमा पनि राम्रो हुनेछ। विभिन्न समर्थन प्राप्ति हुनेछन्। भाग्यको ढोका खोलिनेछ। तपाईँका प्रत्येक क्षणमा सबै सहयोगीहरू जुट्नेछन्। राज्य क्षेत्रबाट, प्राइभेट क्षेत्रबाट, उद्योग धन्दाबाट अनुकूल समयको सकारात्मक दिशाबाट अगाडि बढ्न सकिन्छ। व्यापार व्यवसाय अगाडि बढाउन सकिन्छ। यसै गरी तपाईँका विभिन्न माइजेल प्राप्त गर्न सक्ने देखिन्छ। करियर होस् या व्यापार होस्, इच्छित परिणामहरू उत्पन्न गर्न सक्ने योगहरू देखिएका छन्। खुसीहरू धेरै देखिएका छन्। मान सम्मान इज्जतको प्राप्ति हुनेछ। व्यापारमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गरेर नाम दाम इज्जत कमाउन सकिन्छ। करियरको हिसाबले, व्यापारको हिसाबले, नोकरीको हिसाबले देश विदेशको भ्रमण गर्ने अवसरहरू सी नामबाट जन्मेका व्यक्तिहरूलाई रहेको छ। सी नामबाट जन्मेका व्यक्तिहरू 2025 2082 सकारात्मक नतिजाका साथसाथै मान सम्मान थप वृद्धि, बढुवा सरुवा आदिका अवसरहरू, आत्मविश्वास र उन्नति प्रगतिको योगहरू देखिन्छ। जागिर, पेसा, व्यापार व्यवसायमा थप आयाम थपहरू गर्न सकिने, नयाँ नयाँ कारोबारहरू गर्न सकिने, उन्नति प्रगति गर्न सकिने, व्यापार व्यवसाय गर्न सकिने अति उत्तमका योगहरू, भाग्यको साथहरू प्राप्ति, नयाँ नयाँ कार्यहरू सम्पन्न हुने देखिएका छन् भने धेरै नाफा कमाउन सक्नुहुन्छ। प्रतिस्पर्धीको चुनौती गरेर विजय प्राप्ति गर्न सक्ने योगहरू पनि धेरै देखिएका छन्। 2025 अरूको प्रतिनिधि गर्न सकिने, 2025 2082 साल तपाईँले नयाँ नयाँ कारोबारहरू गर्न सकिने योगहरू देखिएका छन्। र यसै गरी 2025 2082 तपाईँले कुनै पनि पार्टनरमा काम गर्दा पनि ठुलो लक्ष्यहरूलाई प्राप्त गर्नमा सक्षम हुन सक्नुहुन्छ। यसै गरी 2025 वैशाखबाट 2082 साल वैशाखबाट आफ्ना लक्ष्यहरूलाई जुन कठिन परिस्थिति थिए, आशा मारेका कामहरू थिए, ती पनि पूर्ण हुनेछन्। करियरको सन्दर्भमा विदेश यात्राको योग बनेको छ, ठाउँ परिवर्तनको योग बनेको छ, मान सम्मान सकारात्मक योगहरू बनेका छन्। अर्कोतर्फ व्यापार व्यवसाय काम कर्मका क्षेत्रबाट तपाईँको लागि सफल हुन सक्ने देखिन्छ। र यसै गरी कुनै पनि नयाँ नयाँ कार्यहरू गर्नका लागि जबकि तपाईँको अगस्त 2025, यसै गरी 2082 साल भाद्र महिना तपाईँका लागि उच्चाइमा लैजान सक्ने योगहरू छन्। थुप्रो पैसा कमाउन सक्ने व्यापारको सन्दर्भमा तपाईँको लागि राम्रो देखिएको छ। 2025 करियरको हिसाबले र व्यापारको हिसाबले, यात्राको हिसाबले विशेष गरेर तपाईँले ठुलो ठुलो व्यापारमा सफलता, पैसा कमाउनमा सफल, सट्टापट्टामा लाभ, प्रतिस्पर्धाबाट विजय प्राप्ति, प्रतिस्पर्धामा राम्रो राम्रो काम गर्न सक्ने, उन्नति प्रगति गर्न सक्ने, विभिन्न तपाईँको आफूले कुनै सोच्नुभएका प्लानिङहरू पूर्ण हुने, सपना पूर्ण हुने र साझेदारी काममा पनि अनुकूल रहने, घर घडेरी, जग्गा जमिन, भूमि सम्पत्तिहरू प्राप्त गर्न सकिने योगहरू छन्। लाभकारीका योगहरू बनेका छन्। यस समयमा लाभको अपेक्षा तपाईँले थुप्रै लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि बाधाहरू, कुनै पनि समस्याहरू छैनन्। नयाँ नयाँ व्यक्तिहरूसँग भेटघाट गर्ने अवसरहरू पनि प्राप्ति हुन सक्ने योगहरू 2025 को भविष्यवाणी र 2082 सालको भविष्यवाणीमा सी नाम भएका व्यक्तिहरूलाई जागिर पेसामा देखिन्छ। यसै गरी सी नामबाट जन्म भएका व्यक्तिहरू, एस नामबाट जन्म भएका व्यक्तिहरूका लागि 2025 2082 साल तपाईँको प्रेम विवाहसँग सम्बन्धित पति र पत्नी बीचको सम्बन्धमा खुसीले भरिपूर्ण रहनेछ, सहज रहनेछ। आफूले विभिन्न इच्छा र मनोकामना पूर्ण हुनेछन्, सन्तान प्राप्ति हुनेछ, सौन्दर्यपूर्ण जीवनको प्राप्ति हुनेछ, माया र प्रेममा एकार्कामा घुलिने हुनेछ, दाम्पत्य जीवनमा निकै खुसी प्राप्ति हुनेछन्, सम्बन्ध उच्च रहनेछ, भाग्यको ढोकाहरू खोलिनेछ। यस अवधिमा वैवाहिक जीवनमा खुसी प्राप्ति हुनेछ, काममा मेलमिलाप हुनेछ। समग्र क्षेत्र तपाईँको 2025 2082 साल एकअर्काप्रतिका सम्पर्क या बुझाइको कुरा कहिलेकाहीँ कमी कमजोरी हुन सक्छन्, भावनात्मक रूपमा यसले समस्या ल्याउन सक्छ। त्यसकारणले एकअर्कालाई बुझेर तपाईँले जीवनसाथीप्रतिको साथीगत नातो या तपाईँको तातो प्रेम, स्नेहको प्रेम तपाईँको लागि यसलाई जगाएर अगाडि बढाउनु भयो भने धेरै राम्रो हुन्छ भनेर देखिन्छ। सी नामबाट जन्मेका व्यक्तिहरू 2025 र 2082 साल शिक्षाको क्षेत्रमा हेर्ने हो भने उहाँहरूलाई 2025 2082 साल मन विचलिन सक्छ, मन खलबलिन सक्छ, पढाइमा मन नलाग्न सक्छ। त्यस कारणले थप अङ्क प्राप्त गर्नको लागि अलिकति सङ्घर्ष र मेहनत गर्नुपर्ने समय 2025 2082 साल रहेको देखिन्छ। पढाइमा विशेष ध्यान दिनुहोला। यस अवधिमा तपाईँको काममा रुचि या कमी पनि हुन सक्छ र पढाइमा खासै मन नलाग्न सक्छ। त्यस कारणले विचार गर्नुपर्ने अवस्था छ। तपाईँले धेरै कार्यकर्महरूका कामहरू गर्दा निरन्तर शीर्षमा पुग्न सक्नुहुन्छ, तर केही तपाईँका बीचमा बाधाहरू, अवरोधहरू, समस्याहरू, समस्या यी विभिन्न तपाईँलाई जटिल समस्याले घेर्न सक्छ। यस कारणले विचार गर्नुपर्छ। सी नामबाट जन्मेका व्यक्तिहरू प्रेम रिलेसनलाई हेर्ने हो भने 2025 जन्मजातबाट प्रेमका जति अधुरा इच्छाहरू थिए यो पूर्ण हुनेछन्। अब तपाईँको प्रेम विवाहको योग बनेको छ भने साथमा हनिमुन यात्राको योगहरू बनेको छ। साथमा चाहिँ तपाईँका नयाँ नयाँ कामहरू गर्नका लागि चासो बढ्न सक्छ। प्रेम जीवनमा रिसर्चहरू एकदमै तपाईँलाई चाहिँ विवाह नभएको अभावित हुनुहुन्थ्यो उहाँहरूको लागि राम्रो हुनेछ। चुनौतीहरू पनि आउनेछन्। चुनौतीमा रिसमा आवेशमा नआउनुहोला, महत्त्वपूर्ण काम गर्न सक्नुहुन्छ। यसै गरी 2025 एकार्काको प्रियजनसँगको भेटघाट, सफल प्रेम कथाका लागि सिर्जना, सौन्दर्यपूर्ण प्रेम जीवन बिताउनु हुनेछ। भाग्यको उदय हुनेछ, भाग्यका ढोकाहरू खोलिनेछन्। यसै गरी आर्थिक पक्षको कुरा गर्ने हो भने सी नामबाट जन्मेका व्यक्तिहरू 2025मा आम्दानीका स्रोतहरू बढ्नेछन्। नयाँ नयाँ ठाउँबाट धनको प्राप्ति हुनेछ। लट्री, जुवा, तास, यसै गरी विभिन्न अनलाइन मार्केटबाट लाभ हुनेछ। सी अक्षरबाट जन्मेका व्यक्तिहरूलाई प्रमुखता ठुल्ठुला लगानीकर्ताहरूका लागि पैसा तपाईँले जम्मा गर्न सक्नुहुन्छ। विशेष गरेर जनवरीदेखि 2025देखि 2082 सालको अन्तसम्ममा तपाईँका थुप्रै पैसाहरू बचत गर्न सकिने, लाभ कमाउन सक्ने सन्दर्भमा चिन्तित अवस्थामा रहेका व्यक्तिहरूका लागि पनि कल्याण र चुनौतीपूर्णता भएर विजय प्राप्ति गरेर करोडौँ अरबौँ रुपियाँको लाभहरू गर्न सकिने योगहरू छन्। यसै गरी सी नामबाट जन्मेका व्यक्तिहरूका लागि 2025 2082 साल तपाईँको लागि उत्तम स्वास्थ्य पार्न अलिकति गाह्रो हुन सक्छ। तपाईँको स्वास्थ्य त्यति राम्रो चाहिँ छैन। साथमा केही रोग प्रतिरोध क्षमता कमी हुन सक्छन्, फिटनेसलाई बाधा पुग्न सक्छ, खानपिनमा ध्यान दिनु पर्यो र तपाईँ अलिकति रोगी भइराख्ने, बिरामी भइराख्ने यी समस्याहरू देखा पर्न सक्छन्। त्यस कारणले गर्दा अगस्त 2025 यस अवधि तपाईँका सबै सम्भावना माथिको आधारितमा तपाईँले खुसी, सुख, समृद्धिहरू प्राप्त गर्नका लागि, यो राम्रो बनाउनका लागि 2025 2082 साल सी नामबाट जन्मेका व्यक्तिहरूले विशेष ध्यान दिनुपर्ने, खुसीलाई विशेष मध्यनजर राखेर अगाडि बढ्नुपर्ने देखिन्छ। राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिष्य सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदय कमलबाट नमन टक्राउन चाहन्छु। आज म अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएर उपस्थित भएको छु। सधैँका जस्तै आज विक्रम सम्वत 2082 साल र 2025 सन् 2025 को वार्षिक राशिफलमा डी नामबाट जन्मेका व्यक्तिहरूको भूत, भविष्य, वर्तमान कस्तो रहन्छ, के गर्दा राम्रो छ, कसरी अगाडि बढ्न सकिन्छ, यो सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भइसकेको छु। यहाँहरूले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर, सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। आफ्ना जिज्ञासा र आफ्ना मनका कुराहरू पनि राख्दिन अनुरोध गर्छु। डी अक्षरबाट जन्मेका व्यक्तिहरू 2025 2082 साल तपाईँको लागि समग्र जीवन अत्यन्तै यो महत्त्वपूर्ण विषयहरू छ, यो लिएर उपस्थित भएको छु। र हामीले सबैभन्दा पहिला डी अक्षरबाट जन्मेका व्यक्तिहरू निकै मनोकामक्षी हुने गर्छन्। राहुको मनोकामना यसमा विशेष गरेर प्राप्ति हुन्छ। अङ्क 4 शासन गर्ने गर्छ। डी नामबाट जोडिएका व्यक्तिहरू विश्वसनीयता हुन्छन् र यसै गरी डी नामबाट सुरु भएका व्यक्तिहरूको अत्यन्त स्मरण शक्ति र भरोसेमन्द हुने गर्दछन् र वफादार पनि हुने गर्दछन्। डी नामबाट भएका व्यक्तिहरू समर्पित पनि मानिन्छन्, धनी पनि हुन्छन्। डी अक्षरबाट भएका व्यक्तिहरू दयालु पनि हुन्छन्, नर्म स्वभावका हुन्छन्। तार्किक तर्क र डी नामबाट भएका व्यक्तिहरू तार्किक विचारधारा पनि मानिन्छन्। आत्मनिर्भर र डी नामबाट भएका व्यक्तिहरू पूर्ण रूपमा स्वतन्त्र जीवन बिताउने गर्दछन्। डी नामबाट जन्मेका व्यक्तिहरू स्वतन्त्र पनि हुन्छन्, अत्याधिक प्रेरित पनि हुन्छन् र डी नामबाट भएका व्यक्तिहरू उत्प्रेरित पनि हुने गर्दछन्। र यसै गरी आज मैले डी नामबाट जन्मेका व्यक्तिहरूको समग्र सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। अब पूर्ण रूपमा चर्चा गरौँ। 2025 को र 2082 सालको भविष्यवाणीमा विशेष गरेर व्यापारको सिलसिलामा तपाईलाई मध्यम अवस्था र उतार चढावका स्थितिहरू आइरहनेछन्। कार्यबलमा तपाईँको पेशेवर जीवनमा 2025 2082 साल वैशाख 1 गतेबाट अप्रियसित काममा तपाईँको परिवर्तन, स्थान परिवर्तन, नयाँ व्यापारको सुरुवात, नयाँ नयाँ कार्यहरू र विभिन्न कामहरूमा परिश्रम र राम्रो प्रतिफल परिणामको प्राप्ति हुन सक्ने र उत्कृष्ट नतिजा हासिल गर्न सक्ने योगहरू बनेका छन् र तपाईँको लागि निकै सुख, शान्ति, समृद्धि, उत्कृष्ट नतिजाहरू हासिल गर्न सक्नुहुन्छ। यसै गरी आफूले गरेका ज्ञान, सिप, कलालाई तपाईँले आफ्नो व्यापारमा उतार्न सक्नुहुनेछ र दृढ शक्ति र सङ्कल्प गरेर अगाडि बढ्न सक्नुहुनेछ। विभिन्न उत्पादक चिजहरूको वृद्धि गर्न सक्ने देखिन्छ, तर धेरै समस्या र सङ्घर्षको पनि सामना गर्नुपर्ने हुनसक्छ। डी नामबाट जन्म भएका व्यक्तिहरूका लागि 2025 2082 साल यो समयमा धेरै कुराहरू भोग्नुपर्ने, धेरै समस्याको सामना गर्नुपर्ने, शत्रुहरूका पनि सामना गर्नुपर्ने, सही कार्य र गलत कार्यलाई छुटाउनु पर्ने धेरै दबावहरू काममा आउन सक्छ। त्यस कारणले गर्दा धेरै कुराहरूको राम्रोसँग विचार गरेर, रिसर्च गरेर, अध्ययन गरेर अगाडि बढ्नुपर्नेछ। आत्मविश्वास गुम्न सक्छ। करियर काममा तपाईँको नोकरी, व्यापार, व्यवसायमा काम गर्दाखेरि धेरै कुरामा धक्का लाग्न सक्छ। त्यस कारणले गर्दा आफ्नो क्षमतालाई सीमित गर्नका लागि बुझेर अगाडि बढ्नु पर्यो। व्यापार व्यवसाय गर्दाखेरि, काम गर्दाखेरि विशेष गरेर तपाईँले कुनै पनि आफूले गलत काम गर्दैछु कि साँचो काम गर्दैछु भनेर बुझ्नुपर्ने अवस्था डी नामबाट जन्मेका व्यक्तिहरूको लागि देखेको छ। केही घाटाको योगहरू पनि देखिएका छन्। कारोबारमा केही समस्याहरू उत्पन्न हुन सक्छन्। व्यापार व्यवसाय, नयाँ कारोबार, सन्तुष्टि या तपाईँको व्यापार व्यवसायमाथि केही उल्लेखका योगहरू देखिएका छन्। यस कारणले गर्दा सबैमा तपाईँको लागि केही अवधिभरि केही सफल हुन सक्ने देखिन्छ। आध्यात्मिक उत्पादन र केही शिक्षा र दीक्षा आदिसँग सम्बन्धित, व्यापार व्यवसायसँग सम्बन्धित तपाईँको लागि अन्त्यको तुलनामा केही लाभदायकको योगहरूको कृपा बनेको छ, केही भाग्य उदयको योगहरू बनेको छ। साथमा चाहिँ तपाईँको कामको सिलसिलाबाट र व्यापारको सिलसिलाबाट केही यात्राहरूको योगहरू पनि 2082 साल 2025मा देखिन्छ भने डी अक्षरबाट नाम आउने व्यक्तिहरूका लागि पति र पत्नी बीचको सम्बन्धलाई 2082 2025मा हेर्ने हो भने तपाईँको वैवाहिक जीवन त्यति राम्रो नहोला। मनमुटाव हुने, छुट्टिनुपर्ने स्थिति, केही समय टाढा बस्नुपर्ने स्थिति, केही समस्यामा खुसी कम हुने, बिना कारण तनावका स्थितिहरू उत्पन्न हुन सक्ने देखिन्छन्। खुसी कम हुन सक्छ। जीवनमा धेरै बाटाहरूमा अवरोधहरू आउन सक्छन्, गाह्रो हुन सक्छ, जीवनमा सोचे जस्तो नहुन सक्छ, मनभित्र अनेक प्रकारका समस्याहरू उत्पन्न हुन सक्छन्, मतभेदहरू हुन सक्छ। त्यस कारणले पति र पत्नी बीचको सम्बन्ध भनेको तपाईँको लागि त्यति राम्रो, त्यति पोजिटिभ देखिएको छैन। अनेक प्रकारका बाधाहरू आइलाग्न सक्छन्। डी अक्षरबाट नाम भएका व्यक्तिहरूका लागि हरेक चिजहरूको कहिलेबाट राम्रो हुन्छ भन्दाखेरि तपाईँको 2082 सालको असरबाट केही सुधार हुनेछ, जीवनमा केही सुधार पनि हुन्छन्, केही समाधानी अपनाउनु पर्छ। गलत कमी शङ्काका कारणले 2082 2025मा तपाईँलाई अलिकति अप्ठ्यारै देखिन्छ। सकारात्मक सोचबाट अगाडि बढ्नु पर्यो, एकअर्काको भावना बुझ्नु पर्यो। गलत शङ्काका कारणले गर्दाखेरि यो वर्षमा तपाईँको लागि केही पति र पत्नी बिचको सम्बन्धलाई डी नामबाट जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि विशेष गरेर केही बाधा, केही अवरोध, केही समस्या, केही सङ्कटहरू आइरहनेछन् भनेर देखिन्छ। त्यसै गरी डी नामबाट जन्मेका व्यक्तिहरूको शिक्षाको लागि कुरा गर्दैछु मैले। शिक्षाका क्षेत्रमा डी नामबाट जन्मेका व्यक्तिहरू विशेष गरेर यसअवधि त्यति राम्रो सोचे जस्तो अङ्कहरू प्राप्ति गर्न गाह्रो देखिएको छ। बढी जति सङ्घर्ष गर्नुहुन्छ, जति प्रयास गर्नुहुन्छ त्यति राम्रो होला। केही सानातिना कुराहरूले दुःख दिइरहनेछ। विद्यालयसँग सम्बन्धित सफलतामा निर्भर नहुनुहोला, घरमा पनि पढ्ने कोसिस गर्नुहोला र आफ्नो पढाइलाई निकै सङ्घर्ष विदेशमा होस् या स्वदेशमा होस् गर्नुपर्नेछ। लेटर अब जस्तै डी नामबाट भएका व्यक्तिहरू 2082 सालको भाद्र महिनाबाट चाहिँ तपाईँलाई सफल हुने योगहरू, पुरस्कार प्राप्तिको योगहरू, उच्च क्षमता देखाउन सक्ने, उच्च शिक्षा हासिल गर्न सक्ने, अगाडि बढ्न सक्ने, राम्रो कामहरू गर्न सक्ने र तपाईँको इच्छा र मनोकामनाहरू पूर्ण हुन सक्ने योगहरू बनेका छन्। 2025 को लागि डी नामबाट जन्मेका व्यक्तिहरू शिक्षाको क्षेत्रमा उन्नति, प्रगति, अप्रियसित लाभहरू, साथमा हानि केही निरसताका भावहरू आइरहन सक्छन्। त्यसका कारणले गर्दा विचार गर्नुपर्ने अवस्था देखिएको छ। डी नामबाट जन्मेका व्यक्तिहरूका लागि ब्याङ्क ब्यालेन्सहरूको वृद्धि हुन सक्छ, तर आर्थिक आयोजनाहरू विचार गरेर गर्नुपर्नेछ, नत्र विभिन्न समस्यामा पर्न सक्नुहुन्छ। भविष्यको लागि विभिन्न योजना बनाउनुपर्छ, वित्तीय क्षेत्रको ख्याल गर्नुपर्छ। शुभ समाचार तपाईँले पाउन सक्नुहुन्छ। आम्दानीका स्रोतहरू बढ्नेछन्। अक्टोबरदेखि दिसम्बर महिनासम्ममा तपाईँलाई यो महिनामा विभिन्न क्षेत्र दीर्घकालीन योजनाहरू शुभ रहन सक्ने योगहरू देखिएका छन्। भाग्यको बल राम्रै रहनेछ। डी अक्षरबाट जन्म भएका व्यक्तिहरूका लागि प्रेम जीवन 2025मा तपाईँको लागि एकअर्काप्रति विशेष गरेर केही समस्या त आउँछन् नै, तर एकअर्कालाई राम्रोसँग बुझेर साझेदारी वाद विवादबाट मुक्ति प्राप्तका लागि यो हिसाबले हेर्ने भने लगभग प्रेम जीवन तपाईँको खुसी र प्रेममय नै बित्नेछ भनेर देखिन्छ। केही अनुकूलता रहनेछ। 2025 भविष्यवाणी र 2082 शिक्षा क्षेत्रमा डी नाम भएका व्यक्तिहरूले प्रेम जीवनमा चाहिँ केही एकअर्काप्रतिको सम्पर्कता, एकअर्काको मिठास भाव, एकअर्काको भक्तिभाव, जसले एकअर्कालाई प्रेम पार्टनर बिचमा अत्यन्त घनिष्ठता मित्रताको प्राप्ति भएर सकारात्मक नतिजा तपाईँले प्राप्त गर्न सक्ने, आनन्दमय जीवनको प्राप्ति हुन सक्ने योगहरू बनेका छन्। यसमा भाग्यले साथ दिन सक्छ। त्यस कारणले गर्दा भाग्यको साथ, उन्नति, प्रगति, समृद्धिमय जीवन बिताउन सक्नुहुन्छ। र स्वास्थ्यका हिसाबले 2025 2082 साल तपाईँको अलिकति ग्यास्ट्रिक, छालाको समस्या, केही दागहरू, केही जोखिमहरू, स्वास्थ्य त्यति फिटफाट नरहने, रोगले केही चाप्ने, केही समाधानी अपनाउनु पर्नेछ। डी अक्षरबाट नाम भएका व्यक्तिहरूको लागि महत्त्वपूर्ण भविष्यवाणी, विशेष गरेर तपाईँको दोस्रो भावमा स्वास्थ्य त्यति राम्रो, ऊर्जा, आत्मविश्वासमा अलिकति कमजोर, यी विभिन्न रहेका कारणले गर्दाखेरि त्यति राम्रो प्रतिफल परिणाम खासै नदेखिएको कारणले गर्दाखेरि विचार गर्नुपर्ने अवस्था 2025 को भविष्यवाणीमा डी नामबाट जन्मेका व्यक्तिहरूका लागि विशेष गरेर देखिएको छ र अलिकति ख्याल गर्नुपर्ने अवस्था बढी देखिएको छ। यसै गरी मैले अब यी नामबाट जन्मेका व्यक्तिहरूको भविष्यवाणी अर्को भिडियोमा लिएर आउनेछु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर मलाई साथ दिन अनुरोध गर्छु। राधे राधे। जय दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदय कमलबाट नमन टक्राउन चाहन्छु। र म आज विक्रम सम्वत 2081 साल समाप्त भएर 2082 साल र सन् 2025 को यी नामबाट जन्मेका व्यक्तिहरूको भूत, भविष्य, वर्तमान कस्तो छ, के गर्दा अगाडि बढ्न सक्नुहुन्छ, तपाईँको भाग्य कस्तो रहन्छ, मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि प्राप्त कस्तो हुन्छ, यसका बारेमा म समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। सबैले भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म अनुरोध गर्दछु। 2025 2082 साल जो यी नामबाट जन्म लिनुभएको छ उहाँहरूको भाग्यको बारेमा चर्चा गर्दैछु। समग्रमा तपाईँको जीवन कस्तो रहन्छ यसका बारेमा कुरा गरौँ। 2082 साल 2025 साल तपाईँको बहादुरी, साहस, आँट र बल पराक्रमको वृद्धि हुनेछ यी नामबाट जन्मेका व्यक्तिहरूको लागि। ग्रहले तपाईँलाई साथ र सफलताको प्रदान गर्दैछ। 2025 2082 साल तीव्र गतिबाट अगाडि बढ्न सक्ने क्षमताको वृद्धि गर्नेछ र सोधेको भाग्यको वृद्धि गर्नेछ। यी नामबाट जन्मेका व्यक्तिहरूलाई जागिर, पेसा, व्यापार, व्यवसाय, देश विदेशका क्षेत्रहरूमा व्यक्तिगत जीवनमा राम्रो राम्रो प्रतिफल, परिणाम र नयाँ व्यापार व्यवसाय अगाडि बढाउन सक्ने, बुद्धिको प्रयोग गरेर नाफा कमाउन सक्ने, नयाँ नयाँ कपडा पसलहरू, परिश्रम, नयाँ नयाँ धन आर्जनहरू, मेहनतको फल प्राप्ति गर्न सक्ने अति शुभ योगहरू बनेका छन्। 2025 कडा परिश्रमको साथसाथै मध्य भागबाट गरेको मेहनतको फलको प्रभाव तपाईलाई निकै प्राप्ति हुनेछ र यसै गरी 2025 2082 साल आफ्नो उत्कृष्ट काममा सफलता प्राप्ति गर्न सक्नुहुनेछ। नयाँ नयाँ क्षेत्रहरूमा जोडिने योगहरू छन्, नयाँ नयाँ कारोबार गर्ने योगहरू बनेका छन्। बिजनेस व्यापारमा वृद्धि हुनेछ। कार्यस्थलमा तपाईँको परिश्रमको फलको प्राप्ति हुनेछ र नतिजा शुभ रहनेछ। व्यक्तिगत जीवन उत्कृष्ट रहनेछ, राम्रो प्रदर्शन गर्न सक्नुहुन्छ। समयमा पुरा काम गर्नका लागि कुनै पुरस्कार जित्ने, सफल हुन सक्ने योगहरू पनि बनेका छन्। भाग्यको साथहरू पनि तपाईँलाई त्यत्तिकै प्राप्ति हुनेछ। 2025 2082 साल तपाईले समग्रमा हेर्ने हो भने विभिन्न अनुभवी व्यक्तिको सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। अन्य व्यक्तिहरूको पनि सहयोग र सल्लाह सुझाव लिन सक्नुहुन्छ। विभिन्न आउने शुभ सङ्केतहरू र राम्रो सङ्केतहरूको पदोन्नतिका साथसाथै सम्भावना देखिएका छन्। निरन्तर अगाडि बढ्ने योगहरू देखिएका छन् र तपाईलाई जीवनमा कसैले पनि भेट्न सक्ने छैन। 2025 2082 साल महान सफलता र खुसी लिएर आएको छ। 2025 2082 साल यी नामबाट जन्मेका व्यक्तिहरूका लागि अन्त्यकालसम्ममा तपाईँको सफलताका सिँढी चुम्न सक्ने देखिन्छ। सजिलै थोरै मेहनतले राम्रो प्रतिफल, परिणाम, शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, साहित्य, कविता र विभिन्न लेखन, प्रशासन आदिबाट पनि व्यक्तिलाई लाभहरू प्राप्ति हुनेछन्। उत्कृष्ट नतिजा प्रदर्शन गर्न सक्ने देखिन्छ। छायाकार, गीत र क्रिस्टल लेखनसँग सम्बन्धित सम्बन्ध उत्कृष्ट कामको र धेरै सामाजिक पुरस्कारहरू प्राप्ति हुनेछन्। यी नामबाट सुरु भएका व्यक्तिहरू आफ्नो कामको विशेष गरेर अगाडि बढ्न सक्ने देखिन्छ। अनेक प्रकारका कुराकानी, काम, व्यापार, व्यवसाय नकारात्मक स्थितिबाट पनि मुक्ति प्राप्त गरेर खुसीको योगहरू छन्। यसै गरी 2025 2082 साल यी नामबाट अक्षर सुरु भएका व्यक्तिहरूका लागि अन्तसम्मको समयमा व्यापारमा हेर्ने भने चार चाँद लाग्नेछ। दिन दुई गुणा रात चौगुना गरी प्रगति, मान सम्मान, इज्जत, धन, सुख, समृद्धिको वृद्धि गरेर सुखीमय जीवनहरू तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ भनेर देखिन्छ। यसै गरी 2025 2082 साल हामीले समग्रमा हेर्ने हो भने यी नामबाट सुरुवात भएका व्यक्तिहरूका वैवाहिक जीवनका लागि यी नाम तपाईँको उतार चढावले भरिपूर्ण वैवाहिक जीवनमा आउन सक्छ। पति र पत्नी बीचको कुरा बुझ्न गाह्रो हुन सक्छ। अनुमान गर्दा तपाईँको वैवाहिक जीवनमा केही असफल पनि हुन सक्ने देखिन्छ। वैवाहिक जीवनका लागि 2025 2082 साल तपाईँको धेरै कार्य कर्म अवस्थाहरू, व्यक्तिगत जीवन, शान्तिपूर्ण वैवाहिक जीवन कायम राख्न विभिन्न हतारमा कुनै निर्णयबाट जोगिनुपर्छ। त्यस बीचमा चाहिँ तपाईँको विभिन्न मतभेद बाधाहरू आउन सक्छन्। त्यस कारणले गर्दा तपाईँको तनाव रहन सक्छ। यसबादीभरि पार्टनर बीचमा कुनै कठोर शब्दको प्रयोग नगर्नुहोला, सम्बन्ध नकारात्मक पर्न सक्छ। वैवाहिक जीवनका लागि केही अगस्तको बीचमा चाहिँ तपाईँका जन्मेका व्यक्तिहरू भाग्यशाली हुनेछन्। तपाईँ बीचमा प्रेम सद्भावले भरिपूर्ण रहनेछ। कुनै पनि समस्या नआओस् यसमा विचार गर्नुपर्ने अवस्था विशेष गरेर देखिन्छ। 2025 र 2082 साल अलिकति वैवाहिक जीवनका भने केही समस्याहरू देखिन्छन्। अब अर्को राशि म लिइसकेको छु। अर्को राशि के अरे यही यी नामको आर्थिक पक्षको बारेमा कुरा गरौँ। आर्थिक पक्ष को पैसाको बारेमा 2025 2082 साल यी नामबाट जन्मेका व्यक्तिहरू तपाईँको लागि लगभग धनको विषयमा चाहिँ अलिकति कारोबार गर्दा लिखित रूपमा र अलिकति विचार गरेर गर्नुपर्ने अवस्था देखिन्छ। समाधानी अपनाउनु पर्नेछ। लेनदेनको विषय होसियार हुनुपर्छ। यस्तो अवस्थामा मूल निवासीले पैसा धेरै खर्च हुन सक्छन् र सोचे जस्तो नहुन सक्छ। बाधाहरू, अवरोधहरू, इच्छा प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ने स्थिति हुन सक्छ। पैसा बचतका लागि यो वर्ष तपाईँको लागि विशेष केही चोरी हुने, ठगीमा पर्न सकिने, पैसा हराउन सक्ने सम्भावना छ। यसमा पैसाको कारोबार गर्दा कसैको आँखा नलागोस्, आँखा चिम्लेर कसैलाई विश्वास गरेर व्यापार व्यवसाय नगर्नुहोला। पैसा फस्ने, डुब्ने विभिन्न कारणहरू हुन सक्छन्। तर यो वर्ष दोस्रो भागमा तपाईँको केही राहत, यसो आदिमा केही जीवनमा केही सही समस्याका अन्त हुने फलस्वरूप तपाईँको बिना झन्झट आरामदायक जीवन, तपाईँको खुसी गरेका केही क्षेत्रबाट लाभ, उन्नति, प्रगति त हुन्छ नै। पैसा कमाउने योगहरू छन्। अप्रियसित लाभ प्राप्त गर्न सक्ने देखिन्छ। सुख सुविधा, घोडा, गाडी, कार, बाइक आदि स्कुटरहरू लिने योगहरू बनेका छन्। तर केही साक्षात जीवन पनि बित्ने योगहरू देखाएको छ। यी नामबाट अक्षर भएका व्यक्तिहरूका लागि 2025 र 2082 साल शिक्षाको क्षेत्रमा हेर्ने भने यो वर्ष तपाईँको लागि विद्यार्थीका लागि नयाँ वर्ष 2082 साल 2025 सालमा थोरै उतार चढाव भएर केही राम्रो नतिजा हासिल गर्न सक्नुहुनेछ। नतिजा तपाईँको लागि सङ्घर्ष गर्नु, मेहनत गर्नु, पढाइमा ध्यान दिनु, अन्य काममा नलाग्नु र केही काममा चाहिँ अगाडि पर्दाखेरि तपाईँलाई नराम्रो प्रभाव हुन सक्छ। 2082 साल भाद्र महिनाबाट तपाईँको लागि जीवनमा उन्नति, प्रगति, समग्रमा राम्रो प्रतिफल, परिणाम, मान सम्मान, इज्जत, धनको वृद्धि हुनुका साथसाथै भाग्य उदय हुनेछ। यी नामबाट जन्मेका व्यक्तिहरू 2025 2082 साल प्रतिस्पर्धाका क्षेत्रमा विजयी हुने र भाग लिन सकिने र सफलता प्राप्ति गर्न सक्ने। अर्कोतर्फ तपाईँको विदेश जाने सम्भावना, विदेशमा गएर अध्ययन गर्ने सम्भावना, प्रतिस्पर्धाका क्षेत्रमा परीक्षा, बीचमा छनौट आदि सङ्घर्ष, कामको सिलसिलाको रुचि, विद्यार्थीहरूले आफ्नो गुरु भक्ति, व्यवहार, व्यवसाय मार्गदर्शन गर्न सक्ने, राम्रो अङ्क ल्याउन सक्ने योगहरू थुप्रै देखिएका छन्। र विशेष गरेर केही समय उतार चढाव हुनेछ आर्थिक पक्षमा र शिक्षा क्षेत्रहरूमा विचार गर्नुहोला। प्रेम जीवन 2025 को लागि समग्रमा जति पनि यो यी नामबाट जन्मेका व्यक्तिहरूका लागि हेर्ने हो भने यो खासै तपाईँको लागि त्यति नराम्रो छैन। परिवारको जिम्मेवारी पूर्णतः ध्यान दिनुपर्नेछ। प्रेम विवाहको योग बनेको छ। कई प्रकारका समस्याबाट बाहिर निस्केर आफूले सुखभोग गर्न पाइनेछ। यस्तो अवस्थामा तपाईँसँग पार्टनर बिचमा बहुमूल्य पलहरू बित्नेछन्। तपाईँको प्रेम जीवनमा कुनै समस्या खासै देखिँदैन, निरन्तर अगाडि बढ्न सक्ने देखिन्छ। प्रेम पार्टनर बिचको सम्बन्ध डेट या रोमान्टिक ठाउँहरूको यात्रा गर्न सक्ने देखिन्छ। पार्टनर बिचमा तपाईँको बलियो योगहरू बनेका छन्। एकअर्कालाई अटुट विश्वास र प्रेम गर्न सक्ने योगहरू पनि देखिएका छन्। तपाईँले थुप्रै लाभहरू र फाइदाहरू उठाउन सक्नुहुन्छ। सम्बन्धको बारेमा हेर्ने हो भने धेरै खुसीहरू प्राप्ति हुन सक्छन्। सम्बन्धको बारेमा सम्बन्धले तपाईँलाई खुसी र उन्नति, प्रगति, यसबाहेक तपाईँको निरन्तर लामो दूरीको यात्रा, विदेश यात्रा, वैदेशिक यात्रामा सफलताहरूको प्राप्तिको योगहरू पनि निरन्तर बनेको छ। यी नामबाट जन्मेका व्यक्तिहरूको भाग्य उदय, सुखको वृद्धि हुनेछ भने यसै गरी स्वास्थ्यका विषयमा यी नामबाट जन्मेका व्यक्तिहरूका लागि व्यक्तिगत जीवन यो वर्ष नयाँ आर्थिक, तपाईँको हिम्मत र निराशाजनक केही फुडको लतमा लागेर स्वास्थ्यमा थोरै प्रभावहरू हुन सक्ने देखिएका छन्। खानपिन, फुड पोइजन जस्ता कुराहरू देखिएका छन्। खानेकुरामा विशेष ध्यान दिनुपर्नेछ। अन्य जीवनका अन्य समस्याहरू अन्त हुनेछन्। तपाईँको 2025 फरवरी महिना आर्थिक स्थिति सुधार हुनेछ। बारम्बार तपाईँका यी समस्याबाट मुक्ति मिलेर खुसी प्राप्त, आमासँगको सम्बन्धमा तपाईँका केही रोगहरूको बारेमा बहस गर्नुपर्ने बाध्य हुन सक्छ। स्वास्थ्यको बारेमा समाधान रहेर अगाडि बढ्नुहोला। आर्थिक उन्नति, प्रगति फलदायक नै बनेको छ। शुभ साबितका फलका योगहरू बनेका छन्। राधे राधे, जय शम्भु, हर हर महादेव। र म यसै गरी तपाईँले यो दुर्गा चालिसाको निरन्तर पाठ गरेर रातो फुल दुर्गा मातालाई चढाउनु भयो भने तपाईँको लागि धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति हुनुका साथसाथै भाग्यले साथ दिनेछ। र यसै गरी म अर्को भिडियोमा चाहिँ एफ नामबाट जन्मेका व्यक्तिहरूको लागि समग्रमा सम्पूर्ण भविष्यवाणी लिएर फेरि आउनेछु। सबैजनाले लाइक, सेयर, कमेन्ट गरेर अगाडि बढिदिनु होला र तपाईँको भूत, भविष्य, वर्तमानमा हामी चर्चा गर्नेछौँ। जय माताजी, जय श्री
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
हनुमानबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव अष्टनागुलले सदा हजुरहरूको रक्षा र कल्याण गरून्। आज म सन् 2025 र विक्रम सम्वत 2082 सालमा एफ नामबाट जन्मेका व्यक्तिहरूको भूत, भविष्य, वर्तमान लिएर म उपस्थित भइसकेको छु। यिनीहरूको जीवन कस्तो रहन्छ 2025 र 2082 साल एफ नामबाट जन्मने व्यक्तिहरूका लागि समग्र जीवन, सम्पूर्ण जीवन लिएर आएको छु। र यस्ता व्यक्तिहरूले 2025मा पाइला पाइलामा सफलता, उन्नति, प्रगति, करियरमा मेहनत, मान सम्मान, इज्जत र सफलताको शिखर चुम्न सक्ने योगहरू, सुतेको भाग्य जाग्ने योगहरू, भाग्यको परिवर्तनको योगहरू बनेको छ र सम्पूर्ण बाधा र समस्या, रोग र ऋणबाट मुक्ति पाउनुहुनेछ। फ नाम र एफ नामबाट जन्मेका व्यक्तिहरूका लागि 2025 र 2082 सालको भविष्यवाणीमा विभिन्न क्षेत्रमा सुधार, विकास, उन्नति, प्रगति, उच्च नाफाहरू कमाउन सक्ने देखिन्छ। नयाँ नयाँ व्यापारको सुरुवात गर्न सक्ने देखिन्छ। तपाईँका पार्टनर बीचमा सहयोग प्राप्ति हुनेछ। अनेक प्रकारको ठुलो नाफा कमाउन सक्नुहुन्छ। देवगुरु बृहस्पतिले 2025 तपाईँको लागि सकारात्मक नतिजा दिँदैछन्। ग्रह सूर्य र गुरुले तपाईँको करियरमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्नेछन्। प्रशस्त लाभ लिन सक्ने देखिन्छ। जागिर होस्, व्यापार होस्, व्यवसाय होस्, इच्छित परिणाम प्राप्त गर्न सक्ने योगहरू 2025 को भविष्यवाणी र 2082 सालको भविष्यवाणीमा एफ नामबाट जन्मेका व्यक्तिहरूको भाग्य देखिएको छ।
2025 एफबाट नाम सुरु भएका 2082मा तपाईँको लागि कार्यस्थलमा रचनात्मक नतिजाहरू प्राप्त गर्न सक्नुहुन्छ। बिस्तारै पदोन्नति हुनेछ, काम कर्म नयाँ नतिजाहरूका अवसरहरू प्राप्ति हुनेछन्, भाग्यले साथ दिनेछ, आफूले हरेक अवसरको आत्मविश्वास बढ्नेछ, शुभ फलको प्राप्ति गर्न सक्नुहुन्छ। रोजगारीका क्षेत्रमा नयाँ नयाँ कामहरू सिक्ने र नयाँ नयाँ कामहरू गर्ने योगहरू छन्। विकासको योगका साथसाथै तपाईँको लागि जागिर, पेसा, व्यापार, व्यवसाय बढी नाफा, सोचेभन्दा बढी नाफा कमाउने योगहरू एफ नामबाट जन्मेका व्यक्तिहरूलाई प्रतिस्पर्धीका क्षेत्रमा र तपाईँको विजय प्राप्ति गर्न सक्ने योगहरू छन्। ठुलो करियरमा हासिल गर्न सक्ने देखिन्छ। कर्मस्थान राम्रो छ, उन्नति प्रगतिका योग छन्, कार्यस्थलमा राम्रो हुनेछ, मान सम्मान इज्जत धनको प्राप्ति गर्न सक्ने देखिन्छ। यद्यपि तपाईँ कुनै पनि कार्यहरू परिवर्तन स्थलका योगहरू बनेका छन्। यो बेला तपाईँको लागि भाग्य उदय र भाग्यको ढोका खोलिने योगहरू छन्। व्यापार व्यवसाय उच्च नाफा, कडा सङ्घर्ष, प्रेम, प्रतिद्वन्द्वी प्रतिस्पर्धीका क्षेत्रमा विजय प्राप्ति, लाभ गुमाउनु पर्ने स्थिति नहोला भन्न सकिँदैन र विचार गरेर गरेका काम एफ नामबाट जन्मेका व्यक्तिहरूलाई 2082 2025 तपाईँको लागि ठुलो सफलता प्राप्ति गर्न सक्ने देखिन्छन्। परिश्रम अनुसारको फल प्राप्ति, ठुल्ठुला भविष्यवाणी, तपाईँका उच्च नाफा देखिएका छन्। 2082 2025को जति पनि यहाँ तपाईँको एफ नामबाट हुनुहुन्छ उहाँहरूलाई व्यापारको सिलसिलामा हेर्ने भने कोही माइका लालले रोक्न सक्दैन। तपाईँको भाग्य दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्नेछ, विभिन्न निर्णय शक्तिको वृद्धि हुनेछ, फलदायक सुफलको प्राप्ति हुनेछ, नयाँ नयाँ साझेदारी कामहरूको प्राप्ति गर्न सक्ने देखिन्छ। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति गर्न सक्ने योगहरू विशेष गरेर देखिएका छन्। यो बेला 2082 साल तपाईँको जीवनमा प्रशस्त लाभहरू प्राप्ति हुनेछन्। 2082 र 2025मा हामीले विशेष गरेर यो विवाहित जीवन पति र पत्नी बिचमा एफ नामबाट जन्मेका व्यक्तिहरूलाई पार्टनर बिचमा चाहिँ प्रेमको कमी रहनेछ, एकअर्कालाई बुझ्ने भावना कम हुनेछ। वर्षको सुरुदेखि अन्तसम्मको बिचमा पार्टनर बिचमा 2082 साल लागिसकेपछि चाहिँ तपाईँको लागि केही राम्रो, केही हनीमुन यात्रा, सन्तानको प्लानिङ, केही माया पाउन सक्नुहुनेछ भनेर देखिन्छ। तर रिस र अत्याधिक कारणले कहिलेकाहीँ छुट्टिनु पर्ने स्थिति हुनसक्छ। एफ नामबाट जन्मेका व्यक्तिहरू 2025 2082 साल वैवाहिक जीवनमा खुसी, थप योगदानहरू, तपाईँको पार्टनर बिचमा खुसी बढ्दै जानेछ, उन्नति र प्रगति गर्न सक्ने देखिन्छन्। 2025 2082 साल वास्तविक जीवन यस अवधिमा केही जीवनमा थप खुसीहरू पनि आउन सक्छन्। जीवनसाथीप्रतिको एउटा निरन्तर प्रतिबन्ध र उनीहरूप्रतिको बढ्दो प्रेमको कारण पनि अन्तमा गएर एउटा खुसी फर्कने योगहरू बनेको छ 2025 2082 साल एफ नामबाट जन्मेका व्यक्तिहरूका लागि। एफ नामबाट जन्मेका व्यक्तिहरू 2025 2082 साल शिक्षाको क्षेत्रमा हेर्ने हो भने तपाईँको लागि मन विचलित हुनसक्छ, चिन्ता हुनसक्छ, पढ्नमा मन नलाग्न सक्छ, एकाग्रताको कमी हुनसक्छ, या आज पढ्दिनँ भोलि पढ्छु, पर्सि पढ्छु भन्ने कुराहरू हुन सक्छन्। ध्यान दिनुपर्छ, उच्च अङ्क ल्याउन कडा परिश्रम र सङ्घर्ष गर्नुपर्छ। 2025 2082 साल तपाईँको लागि यो पढाइको क्षेत्रलाई हेर्दाखेरि कमी कमजोरी देखेका कारणले उच्च अङ्क प्राप्त हासिल गर्नका लागि आफ्नो पढाइलाई प्राथमिकता दिएर अगाडि बढ्नुपर्नेछ, निरन्तर पढ्नुपर्नेछ, नत्र पढाइमा चाहिँ समस्या हुन सक्छ। यदि तपाईँले कार्य कर्म, आफ्ना प्रयासहरू, कामको सफलता शिखरमा पुग्न विशेष गरेर तपाईँको लागि निरन्तर मेहनत, शिक्षाको क्षेत्रमा राम्रो प्रदर्शन, आफ्नो लक्ष्य प्राप्त गर्नका लागि सङ्घर्षको योग चाहिँ बनेको छ। 2025 2082 साल प्रेम जीवनमा एफ नामबाट जन्मेका व्यक्तिहरूका लागि प्रेमको सन्दर्भमा जोस र प्रेमको वर्षा पहिलो भावमा छ। रोमान्स, रोमान्टिक प्रेमको वर्षा हुनेछ, एक अर्काप्रति विलिन हुनुहुनेछ, प्रेम विवाहको योग बनेको छ, एक अर्काप्रति हनीमुन, डेटिङ, शारीरिक सम्बन्धदेखि लिएर सन्तान प्राप्ति, पार्टनर बिचमा इमान्दारिता, जीवनका प्रत्येक इच्छा र मनोकामनाहरूमा डुबिने योग छन्। प्रत्यक्ष प्रतिद्वन्द्वीबाट कमी समस्याहरू हटेर जानेछन्। 2025 2082 साल प्रेमको सद्भाव कायम रहनेछ र 2025 2082 प्रेमको मामिलामा तपाईँ धेरै अनुकूल, तपाईँ बिचमा आपसमा एकदम राम्रो सम्बन्धहरू, खुसीहरू प्राप्ति हुने भनेर देखिएको छ। तपाईँको जीवनमा प्रत्यक्ष रूपमा राम्रो राम्रो प्रतिफल, परिणाम, मान, सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि र सफलता प्राप्ति हुनुका साथसाथै भाग्यको ढोकाहरू खोलिनेछ, भाग्य उदय हुनेछ। यदि आर्थिक पक्षको कुरा गर्ने भने एफ नामबाट जन्मेका व्यक्तिहरूलाई यो अवधि 2025 2082मा करोडौँ अरबौँ रुपियाँको लाभ हुनेछ। पैसा बचत गर्नमा पनि सक्षम हुन सक्नुहुन्छ। एफ नामबाट जन्मेका व्यक्तिहरूलाई सफलताले साथ दिनेछ र ग्रहले साथ दिनेछ। महत्त्वपूर्ण सफलता हासिल गर्नुहुनेछ र करोडौँ करोडौँका बिजनेस व्यापारहरू चलाउन सकिने, सेयर बजारसँग पैसा कमाउन सक्ने, अनलाइन डिजिटल मार्केटहरूबाट पैसा लाभ हुन सक्ने योगहरू बनेका छन्। यसका कारणले 2025 2082 साल तपाईँको जीवन समग्रमा उच्च छ र भाग्यको ढोका खोलिनेछ। अब यसै गरी स्वास्थ्यको हिसाबले 2025 2082 साल तपाईँको लागि स्वास्थ्यमा धेरै सुधार हुनेछ। तपाईँको राम्रो फलको योग छ। रोगप्रति रोगसँग लड्ने क्षमताको वृद्धि हुनेछ, मान सम्मानको वृद्धि हुनेछ। कहिलेकाहीँ अलिकति दुखाइ तिग्राको समस्याहरू हुनसक्छ, कहिलेकाहीँ चिन्ता र भयको डर हुनसक्छ। ध्यान योगा साधनाबाट अगाडि बढ्नुहोला। स्वास्थ्यको हिसाबले तपाईँलाई राम्रो राम्रो प्रतिफल, मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि, आत्मविश्वासले भरिपूर्ण रहनेछ। स्वास्थ्यको बाटोमा हेर्ने भने आफूमाथि अलिकति मनलाई नियन्त्रण गर्नुहोला, राम्रो हुनेछ भनेर देखिन्छ। 2025 र 2082 साल शनिबारको दिनमा तपाईँले अलिकति दुखी गरिब अपाङ्गहरूलाई भोजन गराइदिनु, साधु सन्तहरूको सेवा गर्नाले तपाईँको जीवन, तपाईँको भाग्य निकै राम्रो प्रतिफल, परिणाम, सफलता ही सफलता, उन्नति र प्रगतिको फलको प्राप्ति हुनेछ भनेर देखिएको छ। यसका कारणले गर्दाखेरि जति पनि गुरु, बुबा, आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिन म विनम्रता अनुरोध गर्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर भगवानसँग म प्रार्थना गर्दै अगाडि बढ्न चाहन्छु। सबैको जय होस्। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिन अनुरोध गर्छु। राधे राधे, जय शम्भु, जय महादेव। र अब हामीले अर्को जी नामबाट जन्मेका व्यक्तिहरूको अर्को भविष्यवाणी लिएर म फेरि पुनः उपस्थित हुने।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदय क्रमबाट म नमन टक्राउन चाहन्छु। यहाँहरूको उन्नति र प्रगति होस्। दुर्गा माता दाहिने भएर सदा हजुरको रक्षा र कल्याण गरून्। आज म जी नामबाट जन्मेका व्यक्तिहरूका लागि 2082 साल र 2025 को वार्षिक राशिफल लिएर उपस्थित भइसकेको छु। 2025 र 2082 साल जी नामबाट जन्मेका व्यक्तिहरूको भाग्य कस्तो छ, के गर्दा राम्रो हुन्छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ, समग्रमा सम्पूर्ण जीवनको जानकारीहरू लिइसकेको छु। यहाँहरूले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिन पनि म विनम्रता अनुरोध गर्दछु। 2025 2082 साल शनि र मङ्गल परिश्रम, साहस र शक्ति, पराक्रम, धैर्यताका प्रदर्शनका लागि अगाडि बढेर तपाईँको जीवनको मान सम्मानको प्राप्ति हुनेछ। र यसै गरी 2082 साल 2025 साल जी नामको पहिला कुरा गरौँ, चर्चा गरौँ स्वभावको बारेमा। यिनीहरू शुद्ध हृदय, सरल सिद्धान्तका भावना आत्मक भएका सिद्धान्तबाट चल्न चाहने व्यक्तिहरू हुन्छन्। यी व्यक्तिहरू रचनात्मक, मेहनती र धार्मिक पनि हुने गर्दछन्। जीवनमा धार्मिक हुनुका साथसाथै अनेक प्रकारको सिद्धान्तहरूबाट अगाडि बढ्छन् र यिनीहरू जीवनमा खुसी, सुख, शान्ति, समृद्धि पनि प्राप्त गर्ने गर्छन्। रचनात्मक बहुमुखी प्राप्त हुने गर्छन्। जी नामबाट भएका व्यक्तिहरू सिद्धान्तमा चलेर उनले आफ्नो नैतिकताको मूल्यहरू प्राप्त गरेर इमान्दारिताका साथ सम्पूर्ण कार्यहरू गर्न सक्ने क्षमतावान, विचारशील, गुणवान र आध्यात्मिक अध्ययन र धार्मिक कार्यका बारेमा जानकारीका साथसाथै यिनीहरू जोडिएका हुने गर्छन्। अन्तर्वार्ताको भावनाको हिसाबले पनि यिनीहरू अक्षर ज्ञानको प्राप्ति र पूर्ण वेद शास्त्रको ज्ञान प्राप्ति हासिल गरेका व्यक्ति हुने गर्छन्। जी अक्षरबाट भएका व्यक्तिहरू तीव्र शक्ति र तीव्र बुद्धि भएका पनि हुने गर्छन् र ठुलो सफलता हासिल गर्ने गर्दछन् भनेर शास्त्र अनुसार बताइएको छ भने यसै गरी जी नामबाट जति पनि जन्म लिनुभएको छ पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूको लागि यो 2025 2082 साल तपाईँको अङ्क 9 र जी नाम अक्षरबाट सुरु भएका व्यक्तिहरूका लागि तपाईँको जीवनमा सबै कार्यहरू पूर्ण हुनेछन् भनेर देखिन्छ। जी अक्षरबाट नाम भएका व्यक्तिहरू अक्सर एकल जिद्दी स्वभावका हुन्छन्, धेरै कुराको जिज्ञासुहरू पनि हुन्छन् र मङ्गलको उच्च प्रभावले र ऊर्जाका कारणले हरेक कार्यहरू सफल हुने र राम्रो हुने पनि मानिन्छ। जी नामबाट सुरु भएका व्यक्तिहरूका लागि अब म समग्रमा चर्चा गर्नेछु। 2025 2082 साल गणपत्र र यसै गरी जी नामबाट भएका व्यक्तिहरूका लागि जागिर पेसामा अत्याधिक शुभ र राम्रै प्रतिफल र परिणाम आउने देखिन्छ। नोकरी, व्यापार, व्यवसायमा तपाईँको लागि कार्यस्थलमा उतार चढावका साथ जागिर परिवर्तन गर्ने, क्षमता र कामको बोझ अलिकति रहन सक्ने, कर्मस्थानमा केही चिन्ता, मनमा केही सोच विचारहरू हुन सक्छन्। व्यापार व्यवसाय प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति गर्ने सङ्केतको प्राप्ति हुन सक्ने देखिन्छ। साहस, आँट, बल, पराक्रमको वृद्धि हुनुका साथसाथै नयाँ नयाँ कार्यमा अगाडि बढ्न सक्ने देखिन्छ। व्यापार व्यवसायमा उन्नति र प्रगतिका योगहरू बनेका छन् र मान सम्मान, इज्जत, धनको वृद्धि बनेको छ। साथमा चाहिँ 2082 साल, 2025 साल तपाईँको विभिन्न ठुल्ठुला मल्टिनेसनल कम्पनी, इन्टरनेसनल कम्पनीहरूसँग जोडिने, काम गर्ने, भाग्यको साथ प्राप्त गर्न सक्ने, यसै गरी नयाँ नयाँ कारोबारको सुरुवात गर्न सकिने, विभिन्न कम्पनीहरूमा जोडिने, यसै गरी तपाईँको व्यापार व्यवसायमा उन्नति, प्रगति, मुनाफा र शानदार प्राप्त गर्न सकिने खुसीका योगहरू, खुसीका क्षणहरू विशेष गरेर देखिएका छन्। 2025 2082 साल रोजगारको हिसाबले करियरमा जबरजस्त सफलता प्राप्ति र तपाईँको मान सम्मान, धनको प्राप्ति, प्रशस्त खुसीहरू प्राप्त गर्न सक्ने योगहरू पनि त्यत्तिकै बनेका छन्। 2025 2082 साल यदि जी नामबाट जन्म लिनुभएका व्यक्तिहरूका लागि जीवनमा सानातिना वैवाहिक जीवनमा पति र पत्नी बिचमा केही उतार चढावको योगहरू बनेको छ। रोमान्स, रोमान्टिकका योगहरू बनेका छन्। भाग्यको साथ तपाईँले अवश्य नै प्राप्त गर्न सक्नुहुन्छ। जिन्दगीमा विवाह वैवाहिक जीवनमा जति पनि समस्या थिए त्यसलाई चाहिँ केही अन्त चाहिँ हुनेछन् भनेर देखिन्छ। यसै गरी हनिमुन यात्राको योग र सन्तान प्राप्तिका योगले खुसी भरिदिनेछ। 2025 2082 साल तपाईँका प्रेममा अत्यन्त खुसीको वर्ष हुनेछ र 82 साल विवाहमा तपाईँको यदि रिलेसनमा हुनुहुन्थ्यो भने पनि राम्रै फलको प्राप्ति हुन सक्छ। भाग्यको साथ कमी चाहिँ हुने छैन। स्वास्थ्यको केयर गर्नुपर्छ। मुख्य भूमिका घरको ख्याल विचार तपाईँका जीवनमा हुनेछन्। इष्टमित्रप्रतिको जीवन अत्यन्त शुभ रहनेछ। साथमा चाहिँ भाग्यले साथ दिनेछ। केही तपाईँको लागि जीवनमा शक्तिको प्राप्ति हुनेछ। साथसाथमा प्रशस्त मान सम्मान, इज्जत, धन आदि प्राप्ति हुने योगहरू पनि त्यत्तिकै बनेका छन्। साथमा चाहिँ प्रेम जीवन 2082 साल 2025 को लागि वास्तविक जीवनमा अति उत्तम छ भनेदेखि केही भाग्यले साथ दिनेछ। बीचमा चाहिँ केही गलतफहमी, शङ्काका कारणले बाधाहरू आउन सक्छन्। केही इष्टमित्रप्रति, केही कसै तेस्रो व्यक्तिको हस्तक्षेपका कारणले प्रेम जीवनमा केही धैर्य गर्नुपर्नेछ। केही वाद विवादहरू उत्पन्न र केही नकारात्मक प्रभावहरू उत्पन्न हुन सक्छन्। जी नामबाट जन्मेका व्यक्तिहरूका लागि रोमान्स, रोमान्टिक तपाईँको लागि प्रेमको कमीको केही आशा, केही बीचमा असफल, केही कन्फ्युज जस्तो कार्यहरू हुन सक्छ। त्यस कारणले विचार गर्नुपर्नेछ। विवाहको विषयमा विचार गर्नुपर्नेछ। महत्त्वपूर्ण समय निकालेर अगाडि बढ्नुभयो भने राम्रो प्रतिफल परिणामको प्राप्ति हुन सक्छ। र यसै गरी 2025 2082 साल आर्थिक जीवनको बारेमा जी नामबाट जन्मेका व्यक्तिहरूका लागि खर्चमा उतार चढावहरू, बाधाहरू र अवरोधहरू, कम बचत हुने, पैसाको बारेमा समस्या पर्न सक्ने, ऋण लिनुपर्ने स्थिति पनि उत्पन्न हुन सक्छ। केही कामहरू रोकिन सक्छन्, सोचे जस्तो नहुन सक्छ। यस कारणले गर्दा तपाईँको 2082 2025मा अलिकति आर्थिक कारोबार गर्दा विचार गर्नुपर्छ। शिक्षाको क्षेत्रमा 2025 2082 साल जी नामबाट जन्मेका व्यक्तिहरूलाई अत्याधिक यो समय अवधि आफ्नो पढाइ लेखाइमा निरन्तर जारी राख्ने, नयाँ नयाँ कोर्सहरू लिने आवश्यकता देखिन्छ। उच्च अङ्क प्राप्ति गर्ने सपना असफल हुन सक्ने देखिन्छ। अप्ठ्यारो महसुस हुन सक्ने योगहरू छन्। त्यसकारणले यो बेलामा तपाईँले जति जति पढाइमा, शिक्षामा ध्यान दिनुपर्नेछ। महत्त्वपूर्ण परीक्षाको लागि उच्च अङ्क धारण गर्न सक्ने देखिन्छ। समय तपाईँको पक्षमा रहन सक्छ, तर आफ्नो कामलाई प्राथमिकता भन्दा पनि पढाइलाई प्राथमिकता दिनु पर्यो। पार्ट टाइमलाई प्राथमिकता दिनुभन्दा पनि पहिला आफ्नो कामलाई दिनु पर्यो। एकअर्काको कुराहरू सुन्नु भएन। उच्च प्रगति, उन्नति, शिक्षा, मान सम्मान, इज्जत, धन सम्पन्न हुने योगहरू छन्। उच्च शिक्षाको योगहरू देखिएको छ। साथमा चाहिँ स्वास्थ्यको विषयले हेर्ने भने तपाईँको लागि 2025मा अलिकति टाउको दुख्ने, पाचन क्रिया, पेटको समस्या, युटिआई, विभिन्न कारणहरू समस्याहरू हुन सक्छन्। त्यसकारणले शङ्कापद कुराहरू नगर्नुहोला र तपाईँले चाहिँ 2025मा शनिबारको दिनमा मन्दिर जाने, शनिदेवलाई तोरीको तेल चढाउने, हनुमान चालिसाको पाठ गर्ने, हनुमानजीको मन्दिर जाने, यी कार्यहरू निरन्तर 2025 2082मा जी नामबाट जन्मेका व्यक्तित्वहरूले गर्नुभयो भने राम्रो प्रतिफल परिणाम भाग्यको साथहरू प्राप्ति हुन सक्छ भनेर देखिन्छ। नत्र अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू आइपर्न सक्छन् र यसका कारणले गर्दा जति पनि हुनुहुन्छ उहाँहरूले यो विषयलाई लिएर अलिकति विचार गर्नुपर्ने अवस्था पनि धेरै देखिएको छ। राधेश्याम हर हर महादेव भन्दै भन्दै म अब फेरि अर्को एच नामबाट जन्मेका व्यक्तिहरूको भाग्य लिएर आउनेछु।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिष्य सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदय कमलबाट नमन टक्राउन चाहन्छु। र म आज विक्रम सम्वत 2081 साल यही तपाईँको लागि समाप्त भएर यसलाई चाहिँ
म हेर्दा पनि फोन
हुन्छ कि
काटिदिनु है, त्यो काटिदिनु। लाइभ हो र?
होइन, म पछि एडिट गर्दाखेरि काट्छु।
लाइभ हो भने काटिदिनु।
ल के। श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदय कमलबाट नमन टक्राउन चाहन्छु। र आज म 2082 साल 2025 को सन् 2025 को वार्षिक राशिफलमा एच नामबाट जन्मेका व्यक्तिहरूको या ह नामबाट जन्मेका व्यक्तिहरूको भाग्य कस्तो हुन्छ यसका बारेमा समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यो कर्कट राशि या मङ्गल ग्रहको यो कारक हो र यी व्यक्तिहरू अन्तर्मुखी हुने गर्छन्, सधैँ यात्रा गर्नमा मन पराउँछन्, सधैँ विवेकी हुन्छन् र भौतिकवादी संसारको नीतिहरूको ठुलो सफलता यिनीहरूमा परिवारको कदर गर्छन्, धेरै पैसाहरू कमाएर धनी हुन्छन्, यिनीहरू परिश्रम पनि गर्छन्, आफ्नो परिवारको भविष्यको सुरक्षित निश्चित पनि गर्छन् र समाधानीपूर्वक निर्माण गरेका कार्यहरू, लेटर, यसै गरी तपाईँको पछाडिको विचार भनेको एच अक्षरबाट जति पनि व्यक्तिहरूको नाम छ उनीहरू अन्तर्दृष्टि र अन्तर्ज्ञानको प्राप्ति पनि गरेका हुन्छन्। रोमान्स रोमान्टिक पनि त्यत्तिकै हुने गर्दछन् र यिनीहरू हृष्टपुष्ट पनि हुने गर्दछन्। र 2025 2082 सालमा हामीले एच नामबाट जन्मेका व्यक्तिहरू ज्योतिष शास्त्र अनुसार हेर्ने हो भने यिनीहरू हेर्नमा निकै आकर्षण हुनुका साथसाथै यिनीहरूको पर्सनालिटी लाइफ पनि वृद्धि हुनेछ। आफैमा मान सम्मान, इज्जत र सौन्दर्यको वृद्धि र दयालु भावका साथमा एक भिडभाडमा पनि छुट्टै प्रभावहरू यिनीहरूको देखिनेछ। एच नामबाट जन्मेका व्यक्तिहरू घनिष्ठ मित्रताहरू बढ्नेछन्, शत्रुहरूको नाश हुनेछ र आफ्ना कार्यहरू चुप लागेर गर्नु नै राम्रो हुनेछ, आफ्ना कुराहरू सेयर नगर्नु राम्रो हुनेछ। एच नामबाट जन्मेका व्यक्तिहरू तेज दिमागका साथसाथै छिटो परिश्रम, छिटो मान, छिटो लाभहरू उठाउने र छिटो रिसाउने आदि कार्य पनि हुन सक्छन्। त्यसकारणले क्षमता बीच र तपाईँको पहिचान, आत्मविश्वास र अत्यन्तै उत्तम हुनेछ। यिनीहरू बीचमा प्रत्येक क्षेत्रमा स्वतन्त्र तरिकाले अगाडि बढ्न सक्ने, लेखनमा वृद्धि हुने योगहरू पनि बनेका छन्। 2025 2082 साल यदि एच नामबाट जन्मेका व्यक्तिहरूको बारेमा भविष्य गर्ने हो भने यिनीहरूको करियर, व्यापार, व्यवसाय, कलकारखाना, यात्रा लाभदायक बन्नेछ। पूर्ण कार्यमा सफल प्राप्त गर्न सक्नुहुन्छ। अत्याधिक उन्नति, प्रगति र मान सम्मान, इज्जत, धन, प्रसिद्ध प्राप्त गर्न सक्ने, कौशल्यताको लाभहरू प्राप्त गर्न सक्ने, सुखी जीवनको प्राप्त गर्न सक्ने, जीवनमा लाभदायकको प्राप्ति हुन सकिने र ठुल्ठुला कार्यहरूको सम्पन्न गर्न सक्ने एच नामबाट जन्मेका व्यक्तिहरूको लागि रहेको छ 2085 र 2082 साल। र कुनै कार्यहरू बिग्रने छैनन् र तपाईँको विभिन्न विभाग, सरकारी क्षेत्र तपाईँका लागि पोलिटिसी, यसै गरी राजनीतिक प्रत्येक क्षेत्रमा लाभ, उन्नति, प्रगति, एकार्कालाई प्रभावित पारेर कार्यस्थल तपाईँका लागि प्राप्त हुन सक्ने, विभिन्न समस्याबाट मुक्ति प्राप्त गर्न सक्ने, नयाँ नयाँ चिजको प्राप्ति हुन सक्ने, तलबमा वृद्धि हुने, सरकारी क्षेत्रमा उच्च स्थानमा रहने, पदोन्नतिको अवसरहरू प्राप्त गर्न सक्ने, नतिजाको क्षेत्रमा तपाईँलाई लाभ, प्रगति प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। 2025 2082 साल तपाईँको लागि भाग्यको उदय हुनेछ। व्यापार, व्यवसाय, कलकारखाना निकै समृद्धिमय रहनेछ। निकै चलचित्रको साथसाथ उपलब्धि प्राप्ति, कर्मस्थानको लाभहरू प्राप्त गर्न सक्ने, लाभ उठाउन सक्ने देखिन्छन्, जसका कारणले तपाईँको प्रत्येक क्षेत्रमा सुधार हुनेछ, लाभदायक प्राप्ति हुनेछ, सिद्धि प्राप्ति हुनेछ, मान सम्मानको प्राप्ति हुनेछ, धर्म र कर्मको बीचमा वृद्धि हुनेछ, साझेदारी काममा सफलता प्राप्ति गर्नेछ, नयाँ नयाँ कार्यहरूको पूर्ति हुनेछ, भाग्यले साथ दिनेछ। 2082 साल 2025मा विशेष गरेर एच नामबाट जन्मेका व्यक्तिहरूका लागि अमृतको वर्षा र विष्णु, ब्रह्मा, महासरस्वती, महालक्ष्मी, नहा दुर्गा भवानीको कृपा प्राप्ति गर्दै हुनुहुन्छ। भाग्यले पूर्ण रूपमा साथ दिँदैछ। त्यस कारणले गर्दा 2025 2082 साल करियर एवं व्यापार व्यवसायको क्षेत्रबाट हेर्ने हो भने निकै शुभ योगहरू रहेका छन्। र एच नामबाट जन्मेका व्यक्तिहरूको वैवाहिक जीवन 2025 2082 सालको हेर्ने हो भने भावनात्मक रूपमा अत्यन्त सुरक्षित महसुस र निकै प्रेमको वृद्धि हुनेछ। पति पत्नी बिचमा एक आपसमा रोमान्स रोमान्टिक मिल्नेछ।
सफलता मिल्नेछ। पारिवारिक जीवन जिम्मेवारीहरूको प्राप्ति हुनेछन्, सहयोगहरू प्राप्ति हुनेछन्, सासू ससुराबाट मद्दत प्राप्ति, शक्तिको वृद्धि हुने, काममा ससुराल पक्षबाट सहयोग प्राप्ति हुने, बहुमूल्य चिजको प्राप्ति हुने, तपाईँका विभिन्न साथीभाइसँग राम्रो व्यवहार हुने, तपाईँको जीवन साथीभाइको सहयोग, अन्य कार्यहरू, कर्महरू, नयाँ नयाँ कार्यहरूमा सुरुवात, जीवनसाथीसँगको समर्थन, प्रतिबद्धतामा तपाईँको लागि शुभ हुने, जीवनमा साथीको सहायता लागि उत्तम हुने, ख्याल गरेर अगाडि बढ्नुहोला। सेप्टेम्बरदेखि नोभेम्बर 2025 र 2082 साल पुस माघ तपाईँको लागि निकै शुभ। विदेश यात्रा, विदेशमा गएर काम गर्ने, विदेशमा मान सम्मान इज्जतहरू प्राप्ति गर्ने, पति र पत्नी बीचको रोमान्स र रोमान्टिकका योगहरू निरन्तरको वृद्धि हुनेछन्, खुसी प्राप्त गर्न सक्नुहुन्छ। निकै राम्रो भाग्यको योगहरू बनेको छ। 2025 2082 साल निरन्तर भाग्यले साथ दिनेछ। आर्थिक पक्षमा 2082 साल एच नामबाट जन्मेका व्यक्तिहरूका लागि ठुलो योगहरू, शुभ फलको प्राप्ति, आर्थिक बोझबाट मुक्ति, मानसिक शान्ति प्राप्ति हुनेछन् र तपाईँलाई धन धान्य लक्ष्मीको कृपा प्राप्ति भएको छ, मान सम्मान इज्जतको प्राप्ति भएको छ, खुसीका प्राप्तिका योगहरू छन्, आम्दानीका स्रोतहरू बढेर जानेछन्, काम व्यापार व्यवसायमा नगद लाभको आशा गर्न सकिने योगहरू रहेको छ, जसका कारणले तपाईँको लग्जरी लाइफ, ठुलो मान सम्मान इज्जत धन समृद्धिहरू प्राप्ति गर्न सक्नुहुन्छ। एच नामबाट जन्मेका व्यक्तिहरूका लागि आम्दानीका स्रोतहरू पनि बढ्नेछन्, पदोन्नतिको अवसरहरू बढ्नेछ, काम कर्मका क्षेत्रमा मौद्रिक लाभहरू प्राप्ति हुनेछ, चुनौतीबाट मुक्ति पाउनुहुनेछ, एकल जीवन हुनेहरूले प्रेम जीवनमा जोडिनुहुनेछ। भगवानको कृपा र आशीर्वादले बुद्धिमान तरिकाले तपाईँले प्रत्येक क्षेत्रमा, वित्तीय क्षेत्र, आर्थिक क्षेत्रहरूमा करोडौँ अरबौँ रुपियाँको धन आर्जन गरेर सुखी जीवन, सुखी योगहरू देखिएका छन्। यसमा भाग्यले साथ दिनेछ तपाईँको जीवनमा भनेर देखिन्छ। मान सम्मान इज्जत धन सुख शान्ति समृद्धि सफलता आदि प्राप्त गर्ने योगहरू रहेका छन्। यसै गरी अब म अर्को शिक्षा क्षेत्रमा लिन्छु। 2025 2082 साल यहाँहरूको लागि हेर्ने हो भने 2025 2082 साल शिक्षा क्षेत्रसँग सम्बन्धित तपाईँको लागि शुभ अवसरहरू छन्। विशिष्ट व्यक्तिहरूको फल प्राप्ति हुनेछ, अगाडि बढ्नुहुनेछ, भौतिक लाभहरू प्राप्ति हुनेछन्, अनुसन्धानका क्षेत्रमा राम्रो छ। यसै गरी तपाईँहरूले कुनै पनि शुभ कर्म शुभ कार्य गर्दाखेरि तपाईँको लागि लाभ प्राप्ति गर्न सक्नुहुन्छ। कम्प्युटर विषय या सूचना प्रविधि जस्ता क्षेत्रहरूमा पनि राम्रो तपाईँले ज्ञान हासिल गर्न सक्नुहुन्छ। IT, engineer, doctor पढ्नेहरूका लागि एच नामबाट जन्मेका व्यक्तिहरूका लागि मान सम्मान इज्जतको योगहरू छन्। ठुल्ठुला भ्रमणहरू गर्न सक्नुहुन्छ, विभिन्न अवलोकन विभिन्न माध्यमबाट अरूलाई बुझ्न सक्ने योगहरू छन्। परिश्रमको साथसाथ तपाईँको लागि 2082 साल 2025मा उच्च शिक्षा सफल प्राप्त गर्न योगहरू तपाईँको विदेशी शिक्षाका लागि विदेशी युनिभर्सिटीसँग सम्बन्धित तपाईँको लागि राम्रो छ। विद्यार्थीजनहरूका लागि पनि राम्रो छ। आफूले मन परेको कलेज युनिभर्सिटीहरूमा एडमिसन हुन सक्नुहुन्छ भनेर देखिन्छ। यसै गरी 2025 2082 प्रेम जीवनसँग सम्बन्धितको बारेमा कुरा गर्ने हो भने यहाँहरूका लागि अप्रत्याशित लाभहरू देखा पर्नेछन् र तपाईँको लागि प्रेम जीवनको जति पनि दूरी थियो, जति पनि समस्या थिए ती अन्त हुनेछन्। प्रेम जीवनको बीचमा प्रेमको वृद्धि हुनेछ, प्रेम विवाहको योग जुरेको छ, सन्तान प्राप्तिको योग परेको छ। दुई बीचमा धेरै गहिरो तर्कहरू असमित भएका कुरालाई सम्हाल्न सक्नुभयो भने तपाईँको लागि अझै राम्रो हुनेछ। कहिलेकाहीँ तेस्रा व्यक्तिका कारणले हस्तक्षेप र मनमुटावको कारणहरू उत्पन्न हुन सक्छ, त्यसमा विचार गर्नुपर्ने अवस्था छ। एच नामबाट जन्मेका व्यक्तिहरूले प्रेमको महत्त्व बुझ्नका लागि यिनीहरूको दोस्रो भागमा पूर्ण स्वीकार गर्न थाल्नेछन् र यसै गरी 2082 सालको पुस माघतिरको समयमा तपाईँको रोमान्स, रोमान्टिक उन्नति, प्रगति, विभिन्न जिम्मेवारीहरू प्राप्ति हुनेछन्। 2082 साल विशेष गरेर स्वास्थ्यका लागि हेर्ने हो भने यो एच नामबाट जन्मेका व्यक्तिहरूका लागि यो वर्ष तपाईँलाई त्यति ठुलो स्वास्थ्यको समस्या त देखिँदैन, हल्का फुल्का रोग सानोतिनो समस्याहरू आइरहनेछन्। त्यस कारणले गर्दा रोगको लागि अलिकति विचार गर्नुपर्नेछ, औषधि नियमित रूपमा लिनुपर्नेछ। तपाईँको लागि डाक्टरले आहार विहारमा सिफारिस गर्न सक्छन्, ठ्याक्कै पालना नगरेसम्म तपाईँलाई अलिकति नराम्रो प्रभावहरू हुन सक्ने देखेका कारणले यसमा अलिकति विचार गर्नुपर्नेछ। र तपाईँले चाहिँ के गर्नु पर्यो भन्दा खानपिनमा ध्यान दिनु पर्यो, स्वास्थ्यको ध्यान दिनु पर्यो, योगा र साधना गर्नु पर्यो, भगवान श्री गणेशको पूजा गरेर दुबो चढाउनु पर्यो, चामलको पिठो तयार गरी मन्दिरमा चढाउने, भगवान शिव शङ्करको आराधना गर्ने, उहाँलाई दुध अभिषेक गरिदिने गर्दा यसले तपाईँको जीवनमा अत्यन्तै शुभ फलको प्राप्ति र मान सम्मान इज्जत धनको प्राप्ति गर्न सक्ने एच नामबाट जन्मेका व्यक्तिहरूका लागि रहेको
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरुजन बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। र आज म विक्रम सम्वत 2082 साल र सन् 2025 को म विशेष गरेर वार्षिक जुन राशिफल छ आई नामबाट त्यसको बारेमा लिएर उपस्थित भइसकेको छु। यहाँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। आई नामबाट भएका सम्पूर्ण श्रद्धालु भक्तजनहरू 2025 तपाईँको लागि कस्तो रहन्छ र 2082 साल कस्तो रहन्छ। आई नाममा विशेष गरेर मेष राशि पर्ने गर्छ र मेष राशिको रामको प्रतीकद्वारा र एकदमै आकर्षणीय देशतन्त्रको 30 डिग्रीलाई चाहिँ समेटेर नक्षत्र मेषबाट सुरु हुन्छ भनिएको छ। यसै गरी जति पनि आई नामबाट जन्मेका व्यक्तिहरू हुनुहुन्छ उनी कसै कसैले अक्षरबाट सुरु हुने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ आई नामबाट यिनीहरू एकदमै कल्पनाशील हुने गर्छन्, सृजनात्मक छिट्टै दृष्टिकोण राख्दछन् भनी दावी गर्दछ। यिनीहरू नयाँ नयाँ चिजका लागि स्वाभाविक जिज्ञासा, यिनीहरू एउटा नयाँ नयाँ कुराहरू सिक्न मन पराउने, नयाँ कुराको रुचि हुने, नाम दाम इज्जत धन सुख शान्ति समृद्धिका विषयमा चर्चा गर्ने, यिनीहरू पेसामा मनोकामसी हुन्छन्, नोकरीभन्दा व्यापार गर्न रुचाउँछन्, यिनीहरू स्वाभाविक हुन्छन्, यिनीहरूको वरपरको संसारको बारेमा उत्कृष्ट हुन्छन्, लगातार नयाँ चुनौतीहरू, विकासहरू, अवसरहरू खोजिरहेका हुन्छन्। यिनीहरू जीवनमा नाम दाम इज्जत धन सम्पूर्ण कमाएर सुखी बन्न चाहन्छन्। यस्ता व्यक्तिहरू जीवनका प्रत्येक क्षेत्रमा आफ्नो लक्ष्यलाई पूर्ण गर्न सक्छन्। आईबाट नाम सुरु भएका व्यक्ति उच्च कल्पनाशीलका र आकर्ष अवस्किरण उच्च भएका व्यक्तिहरू समूह र जनमुखी बहुमुखी हुने गर्दछन् र यिनीहरू सामान्यतः आकर्षण, मनोहक र केन्द्रीय र उपयुक्त हुने गर्दछन् र यिनीहरू सम्पूर्ण कुराहरू रमाइलोसँग मनोरञ्जन गर्ने खाले हुने गर्दछन्। र मैले आज समग्रमा आई नामबाट जन्मेका व्यक्तिहरूको सम्पूर्ण भविष्यवाणी लिएर 2025 2082 सालका लागि लिएर उपस्थित भएको छु। यदि तपाईँ व्यापार व्यवसायका क्षेत्रमा हेर्ने हो भने आईबाट नाम भएका व्यक्तिहरूका लागि यो निकै सफलताको परिणाम, उच्च मान सम्मान, रमाइलोको साथ जीवन बित्ने देखिएको छ। तपाईँको लागि 2082 2025 समग्रमा काममा सफलता, उन्नति, प्रगति, आँट र बल, साहसको वृद्धि हुनेका साथसाथै नयाँ नयाँ कार्यमा अगाडि बढिन सकिने, जागिर, पेसा, व्यापार व्यवसायमा भने केही प्रतिस्पर्धीहरू लाग्न सक्छन्, केही शत्रुहरू लाग्न सक्छन्, जोगिएर काम गर्नुपर्नेछ। राम्रो राम्रो कामबाट अगाडि बढ्न सक्नुहुन्छ, आफूलाई धेरै कुराहरू सिक्न पाउनुहुन्छ, सेवकको साथसाथमा इमान्दार मेहनतका साथ काम गर्न सक्ने निरन्तर देखिएका छन् र साउनसम्ममा तपाईँको 2082 पदोन्नतिको अवसरहरू प्राप्ति हुनेछ, ठुल्ठुला कार्यहरू सम्पन्न हुनेछन्। देश होस् या विदेश होस्, घर होस् या बाहिर होस्, तपाईँका सबै क्षेत्रमा राम्रो देखिएको छ। बुढापाकासँगको सम्बन्धमा पनि, घर परिवारका सम्बन्धमा पनि निकै राम्रो प्रतिफल परिणामहरू यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। यसै गरी आफ्नो जीवनका प्रत्येक क्षेत्रमा तपाईँले 2082 साल 2025मा नयाँ नयाँ व्यापारहरूको ह्यान्डल गर्ने, आफ्नै व्यापार व्यवसायहरू चलाउने, देशमा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ कुनै पनि नयाँ कार्यहरू गर्न सक्ने, अधीनपूर्णता व्यवस्थापन गर्न सक्ने, वरिष्ठ अधिकारी विभिन्न व्यक्तिसँगको सम्बन्धमा मान सम्मान इज्जत र तपाईँको लागि कार्यकर्ताहरूका लागि शुभ रहने, अप्रियसित धनको वृद्धि हुने, जसले तपाईँलाई विभिन्न समस्याबाट मुक्ति प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। अनेक प्रकारका कार्यहरू गर्न सक्ने देखिन्छ र यसै गरी 2082 सालको साउन महिनाबाट तपाईँको जीवनमा प्रत्येक समस्याबाट बाहिर आउन सक्ने योगहरू देखिएका छन् भने बिस्तारै अनुकूल बन्दै जानेछ। नयाँ नयाँ व्यापारहरूलाई उच्चाइमा पुर्याउन सक्ने योगहरू पनि 2082 सालको र 2025मा करियरको हिसाबले आई नामबाट जन्मेका व्यक्तिहरूलाई हेर्ने हो भने निकै उत्कृष्ट, निकै राम्रो प्रतिफल परिणाम, शुभ फलको वृद्धि, धनधान्यको वृद्धि, सुखको वृद्धि हुनेछ भनेर देखिएको छ, जसमा तपाईँका कोही व्यक्तिले तपाईँलाई रोक्न सक्ने छैन। अपार अपार सफलता र समृद्धिहरू प्राप्ति हुनेछन्, सुखको भोग गर्नुहुनेछ, मान सम्मानको प्राप्ति हुनेछ, लग्जरी लाइफको प्राप्ति हुनेछ भनेर 2082 साल 2025 का लागि विशेष गरेर आई नामबाट आउने व्यक्तिहरूका लागि देखिन्छ। अब जसै गरी हामीले आई नामबाट जन्मेका व्यक्तिहरूका लागि 2025मा वैवाहिक जीवनको बारेमा कुरा गर्ने हो भने यिनीहरूको थोरै पति र पत्नी बीचमा मतभेद उत्पन्न हुन सक्छ, केही कुरामा असहमत हुन सक्नुहुन्छ। तीव्र गति भएका कारणले जीवनसाथीको कार्यमा रिस उठ्ने, वाद विवादहरू हुने, नराम्रो प्रभावहरू रहने, समयमा अनेक प्रकारका समस्याको अनुभूति हुने, आध्यात्मिक समाधानी अपनाउनु पर्ने, केही कमजोर अवस्थाहरू रहने, केही पालन गर्नमा केही कार्यहरूमा तपाईँलाई बाधा, अवरोध, समस्या, केही दृष्टिकोणहरू अपनाउनु पर्ने, केही विशेष गरेर देखिएका छन्। थप कार्य केही तपाईको लागि सम्बन्धमा सरल बनाउनुहोला। जीवनसाथीले तपाईलाई पूर्ण सहयोग गर्नेछन्। हरेक कुरामा ध्यान दिनुपर्नेछ। केही कार्यहरूमा अप्ठ्यारो परिस्थिति पनि आउन सक्छ। त्यस कारणले गर्दाखेरि पति र पत्नी बीचको जीवनलाई एकदमै समझ तरिकाले अगाडि बढ्नुपर्छ। केही बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू, समस्याहरू, तनावपूर्णहरू आउन सक्ने देखिएका कारणले गर्दा केही अप्ठ्यारा अप्ठ्यारा परिस्थितिको पनि सामना गर्नुपर्नेछ। वैवाहिक जीवनमा अत्याधिक लाभ, सक्षम तपाईँको भाइ बहिनी, आफन्तजन सकारात्मक परिणाम, खुसीहरू आइरहनेछन्। यसमा पनि विचार गर्नुपर्नेछ र तपाईँको लागि घर परिवारबाट साथ, सहयोग, सपोर्टहरू प्राप्त गर्न सक्नुहुन्छ। आई नामबाट जन्मेका व्यक्तिहरू, आई नामबाट जन्मेका व्यक्तिहरूका लागि 2025 को वर्षको सुरुवात विभिन्न सिकाइ उपयुक्त केही चिन्ताको कारणहरू रहन सक्छ। यो वर्षभरि केही कमी कमजोरीहरू, केही धैर्यता गर्नुपर्नेछ। केही विपक्षीहरू तपाईँका लागि भावुक हुन सक्छन्। राम्रोसँग सोच विचार गरेर अगाडि बढ्नुपर्नेछ। विद्यार्थीजनहरूका लागि केही उत्कृष्ट परिणामहरू प्राप्त हुन सक्छन्, तर जीवनमा धेरै बाधाहरू र अवरोधहरू, समस्याहरू रहिरहनेछन्। 2025 शिक्षाको क्षेत्रमा निरन्तर पढाइलाई प्राथमिकता दिनुभयो भने राम्रो हुन्छ, नत्र अनेक प्रकारको पढाइमा पनि समस्या, बाधा, अवरोध, सोचे जस्तो नहुने, आँटे जस्तो नहुने, काममा बाधा, यी विभिन्न कारणहरू छन्। उच्च शिक्षा हासिल गर्ने, विदेश जान चाहनेहरूका लागि ट्युसन क्लासमा विशेष गरेर वृद्धि होला। शिक्षकसँग केही अडचन बाधाहरू हुन सक्छ। 2082 साल वैशाख लागिसकेपछि तपाईँको लागि विदेशमा अध्ययन गर्न चाहनेहरूका लागि राम्रो प्रतिफल परिणाम, आफूले सोचे जस्तै युनिभर्सिटीहरूमा एडमिसन हुन पाउनुहुनेछ र सफलताको योगहरू बनेको छ। यसै गरी 2082 सालको र 2025 मा आर्थिक क्षेत्रमा यदि हेर्ने हो भने तपाईको लागि लगभग उत्तमको योग छ, तर धेरै हानिहरू हुनेछन्। धन लाभ भए पनि पैसाको बचत गर्न आवश्यकता छ। आर्थिक अवस्था कमजोर रहनेछन्। उच्च स्तरमा तपाईको केही वृद्धि भए पनि तपाईले भाग्यको ढोका र सबैतर्फबाट आएका ढोकाहरू खोलिनेछन्, तर आर्थिक कारोबार गर्दाखेरि विचार गर्नु पर्यो भन्ने कुराहरू छन्। पैसा फस्न सक्ला, तर तपाईलाई जीवनमा अत्याधिक लाभ, उन्नति, प्रगति, समृद्धिमय रहनेछ र सरकारबाट पनि लाभ मिल्नेछ। यसै राजनीतिक क्षेत्रबाट सफलता मिल्नेछ। ब्याङ्क ब्यालेन्सहरूको वृद्धि हुनेछ। प्रमोसनको वृद्धिको योगहरू छ, जसका कारणले गर्दा 2025 2082 साल आई नामबाट जन्मेका व्यक्तिहरूलाई पैतृक सम्पत्ति पनि लाभ हुनेछ र यसै गरी विभिन्न खजानाहरू तपाईका लागि निकै लाभ हुने योगहरू देखिएका छन्। भाग्यले साथ दिनेछ भनेर देखिन्छ। आई नामबाट जन्मेका व्यक्तिहरूका लागि 2025 मा प्रेम जीवनको बारेमा कुरा गर्ने 2082 सालमा निकै सकारात्मक रहनेछ। प्रेमको वृद्धि हुनेछ। एक अर्काप्रति प्रेममा घुलिनेछ। रोमान्स, रोमान्टिक सकारात्मक ऊर्जा र परिणामहरूको प्राप्ति हुनेछ। 2025 2082 साल तपाईको लागि पहिलो प्रेममा रहने हुनेहरूका लागि विवाहमा प्रमाणित हुनेछ। मान सम्मान आदि प्राप्ति हुनेछन्। तनावहरू पूर्णतः समाप्त हुनेछन्। प्रेममा यदि कुनै समस्याहरू परेका थिए भने पूर्णतः तपाईको लागि जीवन सफल हुनेछ। प्रेम जीवनको वृद्धि हुनेछ। तपाई प्रेममा डुब्नुहुनेछ। प्रेम बीचमा एकअर्काप्रतिको सफलता प्राप्ति गर्न सक्नुहुन्छ। पार्टनर बीचमा पनि प्रेम बलियो रहनेछ। पार्टनर बीचको सम्बन्ध निकै सुख शान्तिसँग वृद्धि हुनेछ। 2025 2082 साल व्यक्तिगत जीवन भाग्यशाली, खुसीका साथ गरिरहनुभएका कार्यहरू तपाईको लागि रोमान्स रोमान्टिकका कार्यहरू उत्तरजनक रहनेछन्, जसका कारणले 2025 आई नामबाट जन्मेका व्यक्तिहरू, 2082 सालमा जन्मेका व्यक्तिहरू आई नामबाट जति पनि हुनुहुन्छ उहाँहरूको 2025 र 2082 सालको भविष्यवाणीमा निकै स्नेह र माया, प्रेमको माया तपाईको वृद्धि भएर जानेछ। र स्वास्थ्यका लागि भने तपाईको लागि एलर्जी, छालाको समस्या, विभिन्न कारणहरू, उच्च रक्तचाप, ज्वरो र यसै गरी विभिन्न कारणहरू हुन सक्छन्। 2082 साल 2025 शरीर आकस तपाईको लागि सकारात्मक उदाहरण हेर्ने हो भने त्यति राम्रो देखिएको छैन, असर गर्न सक्छ। त्यस कारणले गर्दा अलिकति समस्या उत्पन्न हुन सक्छन्। त्यस कारणले एलर्जी अझै बढ्न सक्छ। विचार गर्नुपर्ने अवस्था अलिकति बढी देखिएको छ। राधे राधे, जय शम्भु, हर हर महादेव। यो थियो आई नामबाट जन्मेका व्यक्तिहरूको भविष्यको बारेमा। अर्को मैले अब जे नामबाट जन्मेका व्यक्तिहरूको भविष्य अर्को भिडियोमा लिएर फेरि पुनः उपस्थित हुनेछु। जय माता।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदय कमलबाट म नमन टक्राउन चाहन्छु। आज जे नामबाट जो जन्मनु भएको छ 2025 2082 सालको समग्रमा जे नामबाट जन्मेका व्यक्तिहरूको भाग्य र भविष्य 2025 2082 का सालका लागि लिएर उपस्थित भएको छु। सबैभन्दा पहिला त यिनको बारेमा कुरा गर्ने हो भने 2025 2082 साल जे नामबाट जन्मेका व्यक्तिहरूको जीवनमा नम्बर सङ्ख्या 1 मा आउँछ। यिनीहरू विज्ञान अनुसार साइन्स आदि रिसर्च विभिन्न ठाउँमा काम गर्ने। यसको विपरीत सूर्य यसका प्रमुख ग्रह हुन्, जसका कारणले उत्तराषाढा नक्षत्रको अक्षर शनि हो, जसका कारणले उत्तर दिशासँग सम्बन्धित पनि छ। यिनीहरूलाई उत्तर पूर्व दिशामा निकै फलिफाप हुने गर्छ। यस्ता व्यक्तिहरू कसैसँग झुक्दैनन्, जीवनमा डटेर काम गर्न चाहन्छन्। मान सम्मान इज्जत धनको यिनीहरूलाई प्राप्ति हुने गर्दछ। अन्तर्मुखी हुने गर्दछन्। उत्तर दिशा पूर्व दिशाका निवासीहरू हुन्छन्। यिनीहरू सधैँ जीवनमा अगाडि बढ्न चाहन्छन्, कसैको कुभलो पनि चाहँदैनन्, कसैलाई हरेक व्यक्तिहरूलाई सहयोग गर्न चाहन्छन्। यिनीहरू दैविक शक्तिद्वारा जीवनमा मान सम्मान इज्जत र उज्जवल भविष्यको प्राप्ति गर्न चाहन्छन्। चाखलाग्दो अक्षर मानिन्छ यिनीहरूको लागि। र यसै गरी यिनीहरू प्राकृतिक ऊर्जाका पनि हुन्छन्। यिनीहरू विभिन्न विद्या विधिद्वारा सफलता हासिल गर्छन्। यस्ता व्यक्तिहरू प्रेम जीवनमा, वैवाहिक जीवनमा, लग्जरी लाइफमा पनि सम्मान प्राप्ति हुन्छ। यिनीहरू कहिल्यै हार मान्दैनन्, हमेसा विजय प्राप्तिको गर्छन्। र जे नामबाट जन्मेका व्यक्तिहरू आशावादी पनि हुन्छन् र अलग अलग प्रविधिद्वारा अगाडि बढेर अरूको पनि उद्धार गरेर अरूलाई पनि काउन्सिलिङ र मार्गदर्शन गरेर जीवनमा अगाडि बढ्छन् भनेर देखिएको छ। अब मैले समग्रमा सम्पूर्ण जे नामबाट जति पनि जन्म भएको छ उहाँहरूको भाग्य र भविष्यको बारेमा चर्चा गर्दैछु। जे नामबाट जन्मेका व्यक्तिहरूका लागि 2025 2082 साल रोजगारीका क्षेत्रमा सुधार हुनेछ। करियरका हिसाबले तपाईलाई मान सम्मान इज्जत र उच्च वृद्धि हुनेछ। रात दिन तपाईको दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्न सक्नुहुन्छ। 2082 2085 ठुल्ठुला व्यापार र व्यवसायको सुरुवात गर्न सक्नुहुनेछ। जनवरीदेखि 2025 देखि 2082 सालसम्ममा तपाईलाई नयाँ नयाँ रोजगारीका अवसरहरू मल्टिनेसनल कम्पनीबाट विभिन्न ठाउँबाट पदोन्नति, विभिन्न ठाउँमा जोडिने योगहरू बनेका छन्। भाग्यको साथ निरन्तर प्राप्ति गर्न सक्नुहुनेछ। 2082 साल 2025 मा तपाईका लागि चारैतर्फबाट भाग्यका ढोकाहरू खुल्नेछन्। असन्तुष्टि प्रभावहरू कम भएर जानेछ। भाग्यको ढोका खोलिनेछ। देश विदेशको भ्रमण गर्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। असुविधाबाट सुविधाको प्राप्ति गर्न सक्नुहुन्छ। जागिर पेसामा राम्ररी गहिरी अध्ययन गर्न सक्नुहुन्छ। काममा तपाईको अत्यन्त सुफलको प्राप्ति गर्न सक्नुहुन्छ। पदोन्नति र वृद्धिका योग छन्। उच्च पद प्रतिष्ठाको योग छ। राजनीतिक क्षेत्रमा प्रवेश गर्नेहरूका लागि उच्च सम्मानको प्राप्ति हुनेछ। सरकारी क्षेत्रमा रहनुहुनेहरूका लागि पनि जे नामबाट व्यक्तिलाई निकै सम्मान र पुरस्कारको प्राप्ति हुने योगहरू 2082 2025 मा रहेको छ। व्यापार व्यवसायको सिलसिलामा नाम दाम इज्जत र नयाँ दृष्टिकोणबाट विकासको प्रभाव हुनेछ र तपाईका लागि आफूले गर्नुभएका कार्य प्रत्येक क्षेत्रमा प्रतिस्पर्धीहरूको विजय प्राप्ति गरेर सुख सुविधाको प्राप्ति गर्न सक्ने योगहरू बनेका छन्। भाग्यले साथ दिनेछ। जागिरमा दिन दुई गुणा रात चौगुना गरी सम्मान र पुरस्कार प्राप्ति गर्ने, देश विदेशका भ्रमण गर्ने, व्यापार व्यवसाय देशमा होस् या विदेशमा कुनै पनि ठाउँमा तपाईँले थापना गरेर नयाँ व्यापारको राम्रोसँग आम्दानी प्राप्त गर्न सक्ने र ठुल्ठुला कल कारखानाहरू पनि चलाउने योगहरू 2025 2082 साल विशेष गरेर जे नामबाट जन्मेका व्यक्तित्वहरूका लागि रहेको छ। र जे नामबाट जन्मेका व्यक्तिहरूका लागि पति र पत्नी बीचको जीवनलाई हेर्ने हो भने आनन्दमय रहेको छ, सुखीमय रहेको छ, खुसी रहेको छ, जसले तपाईँको भाग्य उदय हुनेछ, आनन्द लिनुहुनेछ। जीवनभरिका लागि तपाईँको खुसी, सुख, शान्ति, समृद्धि, दीर्घकालीन लाभका लागि उत्कृष्ट योगहरू छन्। विवाहमा तपाईँको लागि विशेष गरेर सन्तान प्लानिङ, हनिमुन, यात्राका योगहरू पनि बनेका छन्। विभिन्नतर्फ माध्यमद्वारा तपाईँले एकअर्कालाई गहिरो भावनात्मक रूपमा मेलमिलाप, खुसी, सुख, शान्ति, समृद्धि प्राप्त गर्न सक्नुहुन्छ। प्रेम जीवनका लागि अमृतकै वर्षा हुँदैछ, धनको वर्षा हुँदैछ। जीवनमा आफूले गरेका कार्यहरू सफलता प्राप्ति हुनेछन्। पति र पत्नी बीचमा मिलेर धेरै कार्यहरू, समृद्धिहरू, धनार्जन गर्ने योगहरू बनेका छन्। 2082 2025 जीवनसाथीप्रति पनि तपाईँको गहिरो रुचि बढ्नेछ। यसका कारणले गर्दा 2025 2082 वैवाहिक जीवन स्वास्थ्य उपयुक्त तपाईँका लागि जीवनसाथीप्रतिको ख्याल गरेर अगाडि बढ्नुहोला। जीवनसाथीले व्यापक यात्राहरू गराउनेछन्। खर्च लागे पनि तपाईँको लागि यो महिना जीवनका उत्कृष्ट नतिजाहरू प्राप्त गर्न सक्ने, मान सम्मान, वैवाहिक जीवनमा धेरै क्षेत्रमा सफलता प्राप्ति गर्न सक्ने योगहरू बनेका छन्। यसै समग्रमा 2025 2082 साल आर्थिक पक्षमा जे नामबाट जन्मेका व्यक्तिहरूलाई करोडौँ अरबौँ रुपियाँको लटरी, धन, सुख, शान्ति, समृद्धि प्राप्ति हुनेछ। ठुल्ठुला निर्णयहरू लिन सक्नुहुन्छ। मान सम्मानको प्राप्ति हुनेछ। बुद्धिको प्रयोग गरेर घर, जग्गा, जमिन, भूमिको प्राप्ति हुन सक्छ। जे नामबाट जन्मेका व्यक्तिहरूलाई पैसाको बारेमा चिन्ता गर्नुपर्ने छैन, तर केही पैसाहरू चोरी हुन सक्ने, हराउन सक्ने तपाईँलाई अलिकति बढी देखेका छन्। यसबाहेक तपाईँको 2025 2082 साल बचतका लागि क्षमताको वृद्धि हुने र सुख सुविधाको वृद्धि हुने, अप्रियसित लाभ र साथमा अत्याधिक नोक्सानको योग पनि रहेको छ। पैसाको कारोबार गर्दा र लेनदेनको विषयहरू गर्दा विचार गर्नुहोला, लगानी गर्दाखेरि विचार गर्नुहोला। वित्तीय घाटा फेरि तपाईँले भोग्नुपर्ने यसमा अप्रत्याशित खर्चका कारणले कहिलेकाहीँ तनावको स्थिति सिर्जना हुन सक्छ। 2082 2025 तपाईँको लागि नजिकका साथीभाइ आफन्तजनहरूसँगको सहयोगहरू र आर्थिक पक्षमा धन धान्य भएर बलियो हुने योगहरू पनि बनेका छन् भनेर देखिन्छ। यसै गरी तपाईँको शिक्षाको क्षेत्रमा जे अक्षरबाट 2025 2082 समग्रमा तपाईँको अत्याधिक शक्तिशाली प्रबल योगहरू र भाग्यका योगहरू, सफल उन्नति प्रगतिका योगहरू, उच्च शिक्षा देश विदेशमा आफूले मन पराएको युनिभर्सिटीहरूमा एडमिसन हुन र उच्च शिक्षाका लागि निकै शुभ रहेको छ। विदेशमा गएर सफलता हासिल गर्न सक्नुहुन्छ र 2025 2082 को लागि IT, engineer, doctor, science, म्यानेजमेन्टसँग सम्बन्धित तपाईँका लागि बिजुलीसँग सम्बन्धित कुनै पनि क्षेत्रमा राम्रो प्रतिफल परिणामहरू, यसै क्षेत्रसँग सम्बन्धित पढाइहरू तपाईँको लागि राम्रो छ र केही यात्राका योगहरू बनेका छन् 2025 जे नामबाट जन्मेका व्यक्तिहरूका लागि र 2082। प्रेम जीवनको बारेमा कुरा गर्ने भने 2025 2082 निकै रोमान्स र रोमान्टिक अद्भुत भाग्यले साथ जुराउनेछ र प्रेमको पात्र जुराउनेछ। आकर्षणका केन्द्रहरू छन्, हावामा रोमान्स प्रेमको महसुस हुनेछ। पार्टनर बीचमा सकारात्मक भावना आत्मक रूपमा परिवारमा निकै राम्रो अनुभूति, भाग्यशाली घटनाको बारेमा भाग्यको साथ प्राप्ति गर्न सक्नुहुन्छ। यसै गरी तपाईँका जीवनमा मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि, सृजनात्मक रूपमा उल्लेखित पार्टनर बीचमा अत्यन्त महत्त्वपूर्ण भूमिकाहरू निभाएर भाग्यको साथ प्राप्ति गरेर सुख सुविधाका योगहरू, धनधान्यका योगहरूको प्राप्ति हुनेछ भने यसै गरी तपाईँका लागि एकाअर्काप्रतिको बलियो राजयोगहरूको निर्माण भएको छ, जसका कारणले भाग्यको साथ सुख शान्ति समृद्धिको प्राप्ति हुनुका साथसाथै प्रेम जीवनमा अमृतको वर्षा हुनेछ। कुनै भगवानको वरदानभन्दा कम रहेको छैन। स्वास्थ्य जीवनले हेर्ने हो भने 2025मा चिसो र छालाको समस्याहरू र स्वास्थ्यलाई अलिकति खानेकुरामा ध्यान दिनु पर्यो। बोसोयुक्त खानेकुराहरू खानु भएन। यसै गरी तपाईँको सास फेर्ने समस्याहरूको समस्या हुनसक्छ, छातीको समस्या हुनसक्छ, स्वास्थ्यको समस्या हुनसक्छ। आफूभित्रै अलिकति डाक्टरको चेकअप गराइराख्नु होला, ध्यान दिनु होला। कई कुराले तपाईँलाई अप्ठ्यारो परिस्थिति पार्न सक्छ, त्यस कारणले गर्दाखेरि हरेक कुराहरूमा अलिकति विचार गर्नुपर्नेछ भनेर देखिन्छ। स्वास्थ्यका लागि त्यति राम्रो छैन। दैनिक रूपमा हनुमान चालिसाको पाठ गरेर साना बालबालिकाहरूलाई, शिशुहरूलाई रातो रङको मिठाईहरू यदि तपाईँले भेट गर्नुभयो भने निकै राम्रो प्रतिफल परिणामहरूको शुभ फलको प्राप्ति हुनेछ भनेर देखिएको छ। जय शम्भु, हर हर महादेव भन्दै म यो राशिफलबाट बिदा चाहन्छु र अर्को राशिफल लिएर फेरि पुनः उपस्थित भई
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
गणेशाय नमो। नमस्कार पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयबाट नमन टक्राउन चाहन्छु र आज म के नामबाट जन्मेका व्यक्तिहरूको भाग्य र भविष्य 2025 र 2082 सालका लागि लिएर उपस्थित भएको छु। जस्ताका तस्तै तपाईँको भाग्य र भविष्य कस्तो रहन्छ, प्रेम, विवाह, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश सम्पूर्ण क्षेत्रमा है। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। हामीले भावनात्मक रूपमा, रचनात्मक रूपमा के नामबाट जन्मेका व्यक्तिहरू, के नामसँग जोडिएका व्यक्तिहरूका लागि यिनीहरू विभिन्न विश्वसनीयता एकदमै प्रेम भावका बोका हुने गर्छन्। यिनीहरू निकै रोमान्स रोमान्टिक गर्न मन पराउँछन्। यिनीहरू सधैँ हँसमुख रहने गर्छन्। शारीरिक रूपमा स्नेहको व्यक्त र रमाइलो लिने गर्दछन् र निकै इमान्दार र निकै वफादार पनि हुने गर्दछन्। यिनीहरू मौखिक र शारीरिक रूपमा स्नेह गर्ने खाले व्यक्ति हुन् र यिनीहरू ज्ञानी पनि हुन्छन्, दयालु पनि हुन्छन्। यिनीहरूले अरूको सहयोग पनि गर्छन्, अरूलाई पनि राम्रो गर्छन्। शान्ति र प्रेम भावको योगहरू यिनमा रहन्छ। जीवनका प्रत्येक क्षेत्रमा जे गर्छन् त्यो कार्यहरू राम्रो हुन्छ। वैवाहिक जीवन र यिनीहरूको लागि उत्कृष्ट नतिजाहरू प्राप्त गर्छन्। यिनीहरू आफ्नो काम कर्म निकै बलिया रहने गर्छन्। देश होस्, विदेश होस्, कूटनीतिक होस्, राजनीतिक होस्, सामाजिक होस्, जुनसुकै क्षेत्रमा हेर्ने भए पनि यिनीहरू सफलता प्राप्ति गर्छन्। 2025 2082 सालको के नामबाट जन्मेका व्यक्तिहरूका लागि आफ्नो एउटा छवि, उच्च छवि बनाउनमा सफल हुन्छन्। तनावबाट र ऋणबाट मुक्ति हुनेछन्। काम कर्ममा यिनीहरूलाई राम्रो हुनेछ। स्वास्थ्यको विषयमा समस्या आउन सक्छ र केही तन्त्र मन्त्र यन्त्र समस्याहरू पर्न सक्छन्। वैदिक विधिबाट अगाडि बढ्दा राम्रो हुनेछ भनेर देखिन्छ। के नामबाट जन्मेका व्यक्तिहरूका लागि 2025 2082 साल उहाँहरूले उच्च उचाइहरूको प्राप्त गर्नुहुनेछ।
धनको वृद्धि गर्नुहुनेछ, सुखको वृद्धि गर्नुहुनेछ, सन्तानको प्रगति हुनेछ, सेवा काममा तपाईँ लाग्नुहुनेछ, तपाईँले गरेका कार्यहरू सम्पन्न हुनेछन्। हरेक कार्यमा समाधानी अपनाएर जीवनमा विरोधीहरूमाथि विजय प्राप्ति गरेर षड्यन्त्र रचिरहेका व्यक्तिहरूलाई पनि तपाईँ मुक्त पाउन सक्नुहुन्छ। तर तपाईँ बिचमा धेरै षड्यन्त्रहरू बिजनेसका क्षेत्रमा रचिन सक्छन्, शत्रुहरू अत्याधिक लाग्न सक्छन् र तपाईँ आफ्ना कुराहरू सेयर नगर्नुहोला, अरूलाई नसुनाउनुहोला, हरेक कुराहरूको विचार गरेर काम गर्नुहोला। कई कुरामा समस्यामा पर्न सकिएला, समस्याको समाधान बावजुद विरोधीहरू तपाईँको खोजमा असफल हुनेछन्। तर तपाईँसँगको धेरै पदोन्नति, प्रशस्त धन, मान, सम्मान, इज्जत, हरेक प्रकारको खुसीहरू तपाईँको जीवनमा फर्केर आउँदैछ। ग्रहहरूले साथ दिँदैछन्, त्यसका कारणले गर्दाखेरि विचार गर्नुपर्ने अवस्था छ। यदि तपाईँ व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, कुनै पनि कल कारखाना उद्योग धन्दाहरू चलाउँदै हुनुहुन्छ भने 2025 2082 साल के नामबाट जन्मेका व्यक्तिहरूको लागि भविष्य निकै राम्रो छ र तपाईँको एउटा सफल व्यापार व्यवसाय बन्न सक्नुहुन्छ। तीव्र गतिबाट उत्कृष्ट नतिजाहरू, पुरस्कारहरू प्राप्त गर्न सक्ने, मान, सम्मान, इज्जत, धन लाभहरूको प्राप्तिका योगहरू पनि त्यत्तिकै बनेका छन्। यसका कारणले गर्दाखेरि 2025 2082 सालको बारेमा हेर्ने हो भने यहाँहरूका लागि निकै सफल बन्न सक्नुहुन्छ। के अक्षरबाट जन्मेका व्यक्तिहरू पति र पत्नी बीचको जीवनमा जीवनसाथीसँगको सम्बन्धमा पनि निकै खुसियाली र राम्रो योगहरू बनेको छ। एकअर्काप्रतिको प्रेम भाव, सद्भाव, खुसी, सुख, शान्ति, समृद्धि प्राप्ति हुनेछ। केही तनावहरू थोरै भए पनि आफ्नो व्यवहारमा पोजिटिभ रिजल्टहरू हासिल गर्न सक्नुहुन्छ र केही उद्देश्यहरू रहेका छन् र केही कमजोर पक्ष रहन सक्छन्, जसका कारणले तपाईँको 2025 2082 साल केही सम्बन्ध बिग्रन पनि सक्छ। त्यसका कारणले रिसमा आवेशमा नआउनुहोला, एकअर्कालाई राम्रोसँग बुझेर अगाडि बढ्ने कोसिस गर्नुहोला, नत्र ठुलो खाडलको विकास पनि हुन सक्छ। महत्त्वपूर्ण अवधिमा तपाईँले आफूले एकअर्कालाई बुझेर राम्रोसँग काम गरेर शान्तिपूर्ण अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। विदेशी साथीसँगको यात्रा गर्ने योगहरू छन्। वर्षको भागमा तपाईँलाई राम्रो व्यापार व्यवसाय, नयाँ कल कारखाना, उद्योग धन्दाहरू, विभिन्न काम कर्मका क्षेत्रमा विदेशी संस्थाहरूसँग अध्ययन प्रतिनिधिहरू, विभिन्न रोजगारका क्षेत्रमा बाहिर घुम्ने फिर्ने कार्यहरू, कर्महरू तपाईँका जीवनमा राम्रो राम्रो प्रतिफल, परिणाम, भाग्यको साथहरू प्रशस्त रूपमा प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। के अक्षरबाट जन्मेका व्यक्तिहरू शिक्षाको क्षेत्रमा 2025 2082 साल विशेष गरेर यहाँहरूका लागि गम्भीरतापूर्वक उत्कृष्ट नतिजा हासिल गरेर मान, सम्मान, इज्जत र उच्च शिक्षा हासिल गर्ने, गुरु माता पिताको साथ सहयोगहरू र उच्च शिक्षा हासिल गर्न सक्ने, IT engineer, doctor, civil engineer विभिन्न विषयमा रुचि राख्ने व्यक्तिहरूका लागि सफलता प्राप्ति हुनेछ। साथमा विद्यार्थीहरूले पनि नाम, दाम, इज्जत र पार्ट टाइममा जब आदि तपाईँका लागि प्राप्त हुन सक्छ। यसै गरी तपाईँको वैशाख या तपाईँको असोज महिनामा थोरै चुनौती 2082 सालमा आउन सक्छन्, तर उच्च शिक्षाको छनौट गर्न सक्नुहुनेछ भनेर देखिएको छ। यसै गरी विभिन्न तपाईँको प्रतिस्पर्धीका क्षेत्रमा विजय, केही कठिन परिस्थितिबाट विजय प्राप्ति, मान सम्मान, इज्जत, धनको प्राप्ति र यसै गरी तपाईँको लागि यो विशेष गरेर सबैभन्दा ठुलो सफलता 2025 2082 सालमा के नामबाट जन्मेका व्यक्तिहरूका लागि रहेको छ। शिक्षकको प्रतिनिधि निभाउनु हुनेछ र तपाईँलाई ठुलो सफलता र प्रगतिका योगहरू रहेका छन्। के नामबाट जन्मेका व्यक्तिहरूका लागि, के नामबाट जन्मेका व्यक्तिहरू 2025मा यहाँ प्रेम आर्थिक क्षेत्रमा हेर्ने हो भने सेयर बजारमा, अनलाइनबाट, डिजिटल मार्केटबाट, त्यस्तै गरी तपाईँको सोसल मिडियाहरूबाट, विदेशी संस्थाहरूबाट तपाईँले विभिन्न क्षेत्रबाट धन सम्पत्तिको प्राप्ति गर्न सक्नुहुन्छ। तनावपूर्ण जीवन समाप्त भएर तपाईँको खुसियालीका योगहरू, आर्थिक पक्षमा करोडौँ अरबौँ रुपियाँको लाभहरू, ऋण चुक्ता गर्न सकिने, तर कहिलेकाहीँ आर्थिक पक्षमा कसैले दबाब दिएको जस्तो अनुभूति हुन सक्छ। गम्भीर कठिनाई समस्या पनि आउन सक्छन्, त्यसबाट जुझ्नुपर्छ। जीवन एकदमै लाभदायकको योगहरू बनेको छ। तपाईँको जीवनमा केही खर्च बढ्न सक्ला, केही तनावहरू हुन सक्छ, तर कठिन परिस्थितिको नतिजाबाट मुक्ति प्राप्त गरेर धनधान्यको यो वर्ष तपाईँले 2082 2025 राम्रो राम्रो प्रतिफल, परिणाम, राम्रै धन लिने र बचत गर्न सकिने, कमाउन सकिने योगहरू, देश विदेशबाट धनको आर्जन गर्न सक्ने योगहरू बनेका छन्। भाग्यले तपाईँलाई साथ दिनेछ। प्रेम जीवनको बारेमा कुरा गर्ने भने 2025 2042 सालको बारेमा हामीले कुरा गर्ने भने 82 सालको प्रेममा निकै भाग्यशाली हुनुहुन्छ। तपाईँको प्रेम फल्ने र फुल्नेछ, प्रेमको गाँठो कसिलो हुनेछ र यसै गरी तपाईँको जीवनमा खुसी फर्केर आउनेछ। आफन्तजनबाट, अन्य व्यक्तिबाट पनि प्रेमको फलको प्राप्ति हुनेछ। सायद तपाईँलाई विवाह अभावित हुनुहुन्थ्यो भने पनि राम्रो छ। आकस्मिक धन, सुख, शान्ति, समृद्धि, सफलता, मान सम्मान, यहाँ एकाअर्काप्रतिको विवाह, प्रेम विवाहको योगहरू सम्पूर्ण कुराहरू जुडेको देखिन्छ। त्यसका कारणले गर्दा तपाईँको लागि धेरै राम्रो धेरै राम्रो राम्रो प्रतिफल, परिणाम, मान सम्मान, इज्जत, धनको वृद्धि हुनुका साथसाथै 2025 2082 साल समग्रमा तपाईँको लागि अति उत्कृष्ट योगहरू र अत्यन्त उत्तम मान सम्मानका योगहरू बनेका कारणले गर्दाखेरि 2025 2082 सालको लागि तपाईँको लागि एकदमै राम्रो योगहरू बनेको छ। यो बेला तपाईँका लागि भाग्यको पनि उदय हुनेछ भनेर देखिन्छ। समग्रमा तपाईँको जीवन अति उत्कृष्ट, अत्यन्त उत्तम भएका कारणले गर्दाखेरि तपाईँले यो समयलाई सदुपयोग गर्नुहोला भनेर भनेको छ। यसै गरी स्वास्थ्यको विषयमा हामीले चर्चा गर्ने हो भने स्वास्थ्यको हिसाबले अलिकति ख्याल गर्नुपर्छ। चिसोबाट जोगिनु पर्यो, सवारी साधन चलाउन जोगिनु पर्यो, चोटपटक दुर्घटनाको योगहरू बनेको छ। कहीँ न कहीँ चोटपटकका कारणले उच्च रक्तचापको समस्या, वर्षभरि केही सुगर बिमारीहरू, रोगीहरू, छालाको समस्या, चिसोको समस्या, हातखुट्टा सुनिने फुलिने यी विभिन्न कारणहरू रहन सक्छन्। डाक्टरको सल्लाह सुझावद्वारा अगाडि बढ्नुहोला। विष्णु सहस्र नामको दैनिक रूपमा पाठ गर्नुहोला। खानपिनको सुधार गर्नुहोला। विभिन्न युवतीहरूलाई हरियो चुराहरू दान गरेमा पनि तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल परिणामहरू आउन सक्छ भनेर देखिएको छ। नत्र अनेक प्रकारका समस्याहरू पनि तपाईँलाई जुर्न सक्छन् भनेर 2025 2082 सालको भविष्यवाणीमा देखिएको छ। यसका कारणले गर्दाखेरि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, भिडियोलाई सक्दो लाइक, सेयर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। म फेरि अर्को राशिफल लिएर यहाँहरूका बीचमा पूर्ण रूपमा म उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। राधे राधे।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदय कमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानी मानी देवी देवता, इष्टदेव, अष्टनागरले सदा हजुरहरूको रक्षा र कल्याण गरून्। र आज म जो व्यक्ति एम नामबाट जन्म लिनुभएको छ उहाँहरूको स्वभाव, रुचि, 2025 का लागि सफलता, असफलता, भाग्यको साथ, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी समग्रमा सम्पूर्ण विषयहरू लिएर उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको कामना पनि म गर्दछु। 2025 2082 साल एम नामबाट जन्मेका व्यक्तिहरूका लागि भविष्य कस्तो छ, के गर्दा राम्रो हुन्छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ भनेर समग्रमा मैले लिएको छु। व्यापार र व्यवसायका क्षेत्रमा 2082 साल एमबाट जन्मेका व्यक्तिहरूका लागि निकै उत्कृष्ट नतिजा हासिल गर्ने देखिएको छ। 9 देखि 5 सम्ममा तपाईँको लागि स्थानीयहरू, देश होस्, विदेश होस्, सामाजिक होस्, अन्य क्षेत्रबाट पनि राम्रो प्रतिफल, परिणाम र रोजगारीका क्षेत्रहरूको विकासहरू, महत्त्वपूर्ण भूमिकाहरू, विभिन्न उच्च अधिकारीको साथ पद प्रतिष्ठाहरू निरीक्षण गरिने, तपाईँलाई विभिन्न राम्रो राम्रो प्रतिफल, परिणाम, गुणस्तरीय जीवनहरू र तपाईँका कामबाट कामको परिरोध र बोली बाणीमा वृद्धि भई शक्तिशाली आचरणका केन्द्रहरू र नकारात्मक प्रभावबाट पनि मुक्ति प्राप्तिको योगहरू 2082 2025मा विशेष गरेर बनेको देखिन्छ। र यदि तपाईँ एम नामबाट जन्म लिनुभएको छ भने यो तपाईँको लागि कुनै अमृतको वर्षाभन्दा कम छैन। ठुलो ठुलो कारोबारहरू, आशा मारिएका कामबाट पनि विजय प्राप्ति गर्न सक्ने, मान सम्मान प्राप्ति गर्न सक्ने, खुसीहरू प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। यसका कारणले 2025 2082 साल एम नामबाट जन्मेका व्यक्तिहरूका लागि यहाँ धेरै भौतिक सुख सुविधाहरू प्राप्ति हुनेछन्। ठुला ठुला कल कारखानाहरूको सञ्चालन गर्न सक्ने देखिन्छ। राम्रो राम्रो व्यापार व्यवसायको सुरुवात गर्न सकिन्छ। ठुल्ठुला फर्महरूको वृद्धि गर्न सकिन्छ। विभिन्न विदेशी कम्पनीहरूसँग, विदेशी एनजिओसँग तपाईँ जोडिन सक्नुहुन्छ। सकारात्मक रूपको हिसाबले तपाईँलाई साझेदारी काममा अद्भुत प्रगति, उन्नति र ठुल्ठुला कम्पनीहरूसँग जोडिएर व्यापार व्यवसायहरू बढाउन सकिने योगहरू पनि बनेका छन्। 2025 2082 साल वास्तविक जीवनमा यदि एम नामबाट जन्मेका व्यक्तित्वहरू हुनुहुन्छ भने तपाईँको लागि राम्रो छ। शिक्षाको क्षेत्रमा एम नामबाट जन्मेका व्यक्तिहरूका लागि 2025 2082 साल समग्रमा तपाईको शैक्षिक क्षेत्रमा चुनौतीहरूको सामना गर्न सक्नुहुन्छ, विजय प्राप्ति गर्न सक्नुहुन्छ। व्यापार व्यवसाय कल कारखाना र स्वास्थ्यको ख्याल गर्नुपर्नेछ। शिक्षामा चाहिँ तपाईको लागि लगभग तपाईले परीक्षा या तपाईको शिक्षा चाहिँ राम्रो छ, यसमा चाहिँ तपाईले सफलता प्राप्ति गर्न सक्नुहुन्छ। कुनै पनि बाधा अवरोध समस्या देखिँदैन। आकस्मिक सफलताको प्राप्तिको योग छ, उच्च शिक्षाको प्राप्तिको छ। पढाइको सिलसिलामा धेरै देशका यात्राहरू पनि गर्न सक्नेछ। विदेशमा गएर पढ्ने सपना पूर्ण हुनेछ। विद्यार्थी दाजुभाइ दिदीबहिनीहरूका लागि नतिजा सकारात्मक छ। तपाईको लागि स्कुल कलेज आफूले मन परेको ठाउँमा एडमिसन हुन पाउनुहुनेछ र धेरै साथीहरूको बीचमा रमाइलो गर्ने योगहरू छन्। उत्कृष्ट नतिजाहरू प्राप्त गर्न सक्नुहुन्छ। बुद्धि विद्या धन सुख समृद्धिको प्राप्ति हुन सक्छ। नयाँ नयाँ कुराले तपाईलाई सुख फलको प्राप्ति गर्न सक्छ। क्षमता वृद्धि हुनेछ र यसै गरी जनवरीदेखि 2025 को र 2082 सालसम्मको अवधिमा ठुलो लाभहरू र उन्नति प्रगति गरेर माता पिता गुरु सबैको तपाईले कृपा प्राप्ति गर्न सक्ने योगहरू एम नामबाट जन्मेका व्यक्तिहरूलाई रहेका छन्। अब पति र पत्नी बीचको सम्बन्धमा सकारात्मक योगहरू छन्, रमाइलो गर्नेछ, हनिमुनको योग छ, सन्तान पलायनको योग छ, महत्त्वपूर्ण लाभहरू लिन सक्नुहुन्छ, आर्थिक जीवन सुधार हुनेछ र यसै गरी जीवनसाथीसँगको सम्बन्धमा तपाईको 29सम्म धेरै चासोहरूको विषय हुन सक्ने देखिन्छ। एकअर्काप्रतिको कुरामा चासो दिनुहुनेछ, कुशलतापूर्वक कामहरू गरेर अगाडि बढ्न सक्ने देखिन्छ। पार्टनर बीचमा अत्याधिक लाभ बनाउन सक्ने देखिन्छ, जुन तपाईको जुलाई बीचको यात्राको योगहरू छन् र विशेष गरेर तपाईको 2082मा पति र पत्नी हनिमुन यात्रा, विदेश भ्रमण, ट्राभलका लागि शुभ योग बनेका छन्। यो जति पनि एम नामबाट हुनुहुन्थ्यो उहाँहरूका लागि यो जति विवादित विषयहरू थियो त्यो अन्त हुनेछन्, दुःखहरू हरण हुनेछन्। एकपटक तपाईले ग्रहको स्वस्ति शान्ति गरिदिनु भयो, राहु केतुको शान्ति गरिदिनु भयो भने यहाँ एम नामबाट जन्मेका व्यक्तिहरूलाई धन धान्यको वृद्धि र सुखको वृद्धि, विभिन्न गतिविधिबाट उत्तम परिणाम शुभ फलको प्राप्ति पनि हुनेछ भनेर देखिन्छ। व्यक्तिगत जीवनमा कुनै पनि समस्या रहने छैन, कसैसँग धेरै चिडचिडापन पनि रहने छैन। जीवनको उत्तम परिणाम, शुभ फलको प्राप्ति, मान सम्मान, इज्जत र धनको वृद्धि, आनन्दमय जीवनको प्राप्ति हुने देखिएको छ। यसका कारणले गर्दाखेरि पति र पत्नी बीच निकै रोमान्स रोमान्टिकको प्राप्ति हुनेछ। एम अक्षरबाट जन्मेका व्यक्तिहरूका लागि प्रेम जीवन 2025 2082 सालमा जसले तपाईलाई अत्यन्त उन्नति, प्रगति, आत्मविश्वासको वृद्धि, सुखको वृद्धि, समृद्धिको वृद्धि, सम्मान र कदर, पारिवारिक जीवनमा एकअर्काप्रतिको शान्त भाव, पूजापाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्यहरू, एकअर्काप्रतिको रोमान्स, रोमान्टिक, मिष्ठान भोजनहरू, मनसायका कुराहरू पूर्ण हुने र यदि प्रेम विवाह गर्न चाहनुहुन्छ भने सफल हुने र लामो अवधिबाट रोकिएका कार्यहरू सफल हुने, मुद्दा मामिलामा विजय प्राप्ति गर्न सकिने। प्रेम जीवनको कुरा गर्ने हो भने अमृतको वर्षा हुँदैछ, चार चाँद लाग्दैछ। जीवनका प्रत्येक क्षेत्रमा सफलता प्राप्ति गर्दै हुनुहुन्छ। तनावबाट मुक्ति प्राप्ति गर्न सक्ने देखिन्छ। स्वास्थ्य जीवन राम्रो छ, मानसिक तनाव कम भएर जानेछ। यस्ता अद्भुत जडानहरू तपाईँका बीचमा रहेका छन्। एकअर्काप्रतिको प्रेम सफल र गहिरो रहनेछ। यसै गरी समग्रमा प्रेमी वर्षको अन्तिम 2 महिनाको लामो साहसिक कार्यहरू जसले तपाईँलाई एकअर्काप्रतिको प्रेम गहिरो र बलियो बनाएर खुसी, सुख, शान्ति, समृद्धिको वृद्धि गर्ने योगहरू पनि धेरै देखिएका छन्। यसमा ठुलो ठुलो सफलता प्राप्ति गर्न सक्नुहुनेछ भनेर देखिन्छ। यसै गरी 2025 र 82 सालमा आर्थिक पक्षमा हेर्ने हो भने अलिकति समाधानी अपनाउनुपर्छ, होसियारी अपनाउनुपर्छ। लेनदेनको कारोबार गर्दाखेरि नकारात्मक प्रभाव, धनमाल चोरी हुन सक्ने, घाटा लाग्न सक्ने यो समय तपाईँको लागि विचार गर्नुपर्छ। 2082मा केही समयपछि उन्नति प्रगतिको योगहरू देखिन्छ। असार महिनाबाट तपाईँको काममा निरन्तर धनको वृद्धि हुने, बचतमा वृद्धि हुने, विदेशबाट स्वदेशबाट विभिन्न ठाउँबाट धन सम्पत्ति कमाउने, भाग्यको साथहरू प्राप्ति गर्न सक्ने, एक्लै काम गर्दै हुनुहुन्छ भने पनि सफलताको प्राप्तिको योगहरू बनेको छ। स्वास्थ्यको हिसाबले एम नामबाट जन्मेका व्यक्तिहरूलाई 2025 2082 सालमा केही उतार चढावहरू आउन सक्छन् र सुधार गर्नका लागि दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन, पैदल यात्रा, खानपिनमा ध्यान दिने, नत्र अलिकति आन्द्राको विकार, मोटापाको समस्या, उच्च रक्तचापको समस्या, सुगर जस्ता रोगहरूले दुःख दिन सक्छ। त्यस कारणले गर्दा विचार गर्नुपर्ने अवस्था देखिएको छ। यसै गरी केही उपायका लागि यसमा हेर्ने हो भने तपाईँले निरन्तर सूर्य अष्टमको पाठ पढ्ने, तपाईँले मन्दिर जाने, कालो तिल दान गरिदिने, यसै गरी तपाईँको लागि हनुमान एवं दुर्गाजीको पाठ गरिदिनाले पनि एम नामबाट जन्मेका व्यक्तिहरूका लागि 2025 2082 भाग्यको साथ प्राप्ति भएर सुखी जीवनको प्राप्ति हुन सक्ने योगहरू धेरै देखिएका छन्। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। यस्तै प्रकारले अर्को फेरि लिएर आउने नै छु। अहिलेको लागि यति नै। सबैको जय होस्, सबैको उन्नति होस् र सबैको भाग्यमा वृद्धि होस् भनेर भगवानसँग प्रार्थना गर्दै म यहाँबाट बिदा चाहन्छु। र अर्को
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदय कमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानी मानी देवी तथा इष्टदेव अष्टनागरले सदा हजुरहरूको रक्षा र कल्याण गरून्। र आज म एन नामबाट जन्मेका व्यक्तिहरूका लागि 2025 र 2082 सालको भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। यहाँहरूका लागि सुख दुःख, सफलता असफलता, रोग ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी विभिन्न क्षेत्रमा कस्तो प्रभाव रहनेछ यसका बारेमा सम्पूर्ण जानकारी लिइसकेको छु। यहाँहरूले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। र एन नामबाट जन्मेका व्यक्तिहरूको भविष्यको बारेमा चर्चा गर्नेछौँ 2025 2082 साल यसको बारेमा है। सबैजनाले हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। एन नाम जन्मेका व्यक्तिहरूका लागि 2025 2082 साल कार्यस्थल, कर्मस्थान, व्यापारमा, व्यवसायमा, कल कारखानामा, नोकरीमा, सन्तानमा, घरमा विभिन्न क्षेत्रमा सकारात्मक परिणाम प्राप्त गरेर राजाको जीवन, लग्जरी लाइफको प्राप्ति हुन सक्छ। र भावनात्मक रूपमा केही व्यक्तिहरूले तपाईँलाई चोट पुर्याउन सक्छन्, आहत पुर्याउन सक्छन्, केही अप्ठ्यारा परिस्थितिको पनि सामना गर्नुपर्नेछ, केही तनावको विषय पनि सामना गर्नुपर्छ, केही छुटेको महसुस र तपाईँलाई कार्यस्थलमा केही अवरोधहरू र केही बाधाहरूको अप्ठ्यारो परिस्थिति पनि हुन सक्छ र तपाईँलाई केही टाढाको महसुस पनि हुन सक्छ भनेर देखिएको छ। 2025 2082 साल तपाईँको लागि कार्यस्थलमा केही उतार चढावको सामना गर्नुपर्छ। तपाईँको दिमाग या करियरमा केही परिवर्तन विचारहरू आउन सक्छन्। ठुला ठुला व्यापार, व्यवसाय, कार्य कर्मको उन्नति, प्रगति, सफलताको साथसाथ भाग्यको साथ प्राप्ति हुने र तपाईँको लागि हाल केही अडिग रहनुपर्ने अवस्था पनि हुन सक्छ। भाग्यले साथ दिन सक्छ। जनवरीदेखि अप्रेल महिनासम्मको र 2025 2082 सालका हामीले व्यापारका क्षेत्रमा निकै नाम दाम समृद्धिहरू कमाउन सक्नुहुन्छ र ठुलो ठुलो प्रगति उन्नति गरेर एकै समयमा तपाईँले चाहिँ ठुलो फड्को मार्नुहुनेछ। आजसम्म आशा मारेका व्यापार, व्यवसाय, कल कारखाना सबै तपाईँका लागि अब वृद्धि हुनेछन्। एकैचोटिमा तपाईँको लागि ठुलो कारोबार गर्न सक्नुहुन्छ। जीवनका मतभेद र अप्ठ्यारा परिस्थितिबाट मुक्ति पाउन सक्नुहुन्छ। जीवनको प्रत्येक क्षेत्रमा कार्यहरूमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। यसका साथसाथै तपाईँको भाग्यको पनि वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, समृद्धिको वृद्धि हुनेछ। लगानीकर्ताहरूका लागि पनि राम्रो हुनेछ। नयाँ कारोबार गर्नेहरूका लागि र व्यापार गर्नेहरूका लागि पनि 2082 2025 एन नामबाट जन्मेका व्यक्तिहरूको लागि निकै राम्रो प्रतिफल, परिणाम भाग्यको साथ प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। यसै गरी 2025 2082 साल जति पनि विद्यार्थीजनहरू हुनुहुन्छ, शिक्षाका लागि हेर्ने हो भने मेहनतले तपाईँलाई एउटा शीर्षमा र सफलतामा पुर्याउन सक्छ। वर्षभरि तपाईँको अध्ययनको तालिका बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। सफलतै सफलता पाउन सक्नुहुन्छ। गुरु, माता, पिता, अन्य व्यक्तिको पनि तपाईँलाई शुभ फलको प्राप्ति। पढाइ लेखाइमा राम्रो देखिएको छ। सोच विचारमा फरक पर्छ। अध्ययनका क्षेत्रमा उत्कृष्ट नतिजाहरू हासिल गर्न सक्नुहुन्छ। जनवरी महिनादेखि 2025 देखि 2082 सालको पूर्ण वर्षभरिमै यो शिक्षा क्षेत्रमा अत्याधिक सफलता प्राप्ति गरेर तपाईँ देश विदेशको भ्रमण गर्ने, ब्याङ्किङ, क्लर्क्स, लेखा, रेलवे इत्यादि, परीक्षण, साइन्स, इन्जिनियर, डाक्टर, उच्च शिक्षा अध्ययन गर्नेहरूका लागि यो वर्षभरि नै शुभ र पोजिटिभ रहनेछ। विभिन्न व्यक्तिहरूका लागि विभिन्न रणनीति, शिक्षाको क्षेत्रमा सफलता, विभिन्न माध्यमबाट खुसी, समृद्धिहरूको जीवनको योगहरू छ। सहज रूपमा अगाडि बढ्न सक्नुहुनेछ। यसै गरी 2025 2082 साल विवाहित व्यक्तिका जीवनमा पनि सकारात्मक नतिजा, दाम्पत्य जीवनमा केही उतार चढाव भए तापनि तपाईँको लागि वर्षभरि नै जीवनसाथीको पूर्ण सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। सबै कुराले तपाईँलाई साथ दिनेछ। विभिन्नबाट मद्दत प्राप्ति गर्न सक्नुहुन्छ। पार्टनर बिचमा पनि शुभ फलको प्राप्तिको योगहरू छ। दाई, भाइ, आफन्तजनहरूप्रतिबाट पति र पत्नी बिचमा सहयोगहरूको योगहरू, एकाअर्काप्रतिको सहयोगहरू प्राप्ति, जीवनसाथी मिलेर काममा, व्यापार व्यवसायमा प्रगति गर्ने र 2082लाई चाहिँ सुखमय जीवन बनाउन सकिने योगहरू देखिएका छन्। यसै गरी तपाईँको वैवाहिक जीवनमा अलिकति यो असार वैशाख वैशाखको समयमा केही उतार चढावहरू देखा पर्न सक्छन्। तपाईँको पार्टनर बिचमा केही तनावपूर्ण हुन सक्छ, झगडा हुन सक्छ, पार्टनर बिचमा केही नराम्रो प्रभाव रहन सक्छ, केही मतभेदहरू हुन सक्छन्, जीवनमा केही कुराहरू अप्ठ्यारा परिस्थिति हुन सक्छन्, केही कुराहरूलाई ट्र्याकमा फर्किन सक्ने देखिन्छ। केही कुराहरूलाई राम्रो महसुस, पारिवारिक जीवन सम्हाल्नुपर्ने, पार्टनर बिचमा केही कारणहरू फेरि उत्पन्न, तितोपनहरू पनि उत्पन्न हुन सक्छन् भनेर देखिएका छन्। त्यसका कारणले गर्दा अलिकति विचार गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ भनेर देखिन्छ 2025 2082 साल समग्रमा। यसै गरी 2025 2082 सालमा प्रेम जीवनमा एन नामबाट जन्मेका व्यक्तिहरूका लागि प्रेम जीवन भने उत्कृष्टै छ। एकअर्कामा प्रेमको वृद्धि हुनेछ। प्रेम विवाहको योग बनेको छ। प्रेमको खोजीमा रहने उनीहरूलाई प्रेम प्राप्ति हुनेछ। तपाईँलाई सधैँ उपलब्धि प्राप्ति हुनेछन्। कहिलेकाहीँ तेस्रो व्यक्तिका हस्तक्षेपका कारणले बाधा, अवरोध, समस्या आउन सक्छन्। स्वतन्त्र भएर काम गर्नुहोला। कसैलाई दबाव आउन सक्छ। पार्टनर बीचमा तपाईँको सम्बन्धमा कसैले बिगार्न सक्दैन। जीवनको दृष्टिकोणबाट उच्च सफलता, प्रेमको उत्कृष्ट योगहरू, शुभ साबितका योगहरू, रोमान्सले भरिपूर्णका साथसाथै घर, घडेरी, जग्गा, जमिन, मान सम्मान, इज्जतको प्राप्ति हुनेछ। काम कर्ममा गम्भीरतापूर्वक विवाहको लागि अगाडि बढ्न सक्ने देखिन्छ। परिवार, पार्टनर बीचमा तपाईँको लागि सुखदका योगहरू छन्। घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश आदि सफलताका योगहरू विशेष गरेर रहेका छन्। यसैगरी पार्टनर बीचमा तपाईँको समस्या नपरोस्, ध्यान र आकर्षणको केन्द्रहरू बनाएर अगाडि बढ्न सक्नुहुन्छ। हस्तक्षेप कसैको जीवनमा नगर्नुहोला। साथमा चाहिँ तपाईँको प्रेम जीवनमा चाहिँ केही तेस्रो व्यक्तिका कारणले हस्तक्षेप हुने भएका कारणले विचार गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। अन्य जीवन तपाईँको लागि सफलतै सफलता, मान सम्मान, इज्जत, धनको वृद्धि हुनुका साथसाथै सम्पूर्ण कुराहरू पूर्ण भएर जानेछन् भनेर देखिएको छ। सफलता अवश्य नै प्राप्ति गर्न सक्नुहुन्छ भनेर देखिन्छ। यसै गरी आर्थिक जीवन एन नामबाट जन्मेका व्यक्तिहरूका लागि 2025 2082 साल धेरै राम्रो रहनेछ। विभिन्न अवसरहरू प्राप्ति हुनेछन् र कार्यहरू विज्ञ व्यक्तिको सेयर बजार लगानीकर्ताहरूका लागि विभिन्न कम्पनीहरूबाट लाभ हुनेछ। अनलाइन डिजिटल मार्केटहरू, देश विदेशका मार्केटहरूसँग सम्बन्धित, तपाईँले आउटडोर इन्डोरसँग सम्बन्धित होटल व्यवसाय, रेस्टुरेन्ट, किराना पसल आदिबाट लाभहरू, बेकरीसँग सम्बन्धित लाभहरू, तपाईँको पैसा बचतका क्षेत्रमा सफलता, विभिन्न कार्यहरू, कर्महरू, उच्च मान सम्मानहरू, सरकारी क्षेत्रबाट लाभहरू यसै प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक स्थिति पनि बलियो रहनेछ। विभिन्न उद्देश्यका साथ अगाडि बढ्न सक्नुहुन्छ। यसबाट दीर्घकालीन सङ्केत, शुभ सङ्केतहरूका योगहरू बनेका छन्। यसै गरी स्वास्थ्य जीवनले 2025 2082 साल वास्तविक जीवनमा धेरै उतार चढावको योगहरू छ। यसका कारणले भावनात्मक रूपमा केही समस्याहरू पर्न सक्छ। आकस्मिक उतार चढावको योगहरू छ। जीवनमा केही परिवर्तन हुन सक्ने, स्वास्थ्यमा केही प्रभावहरू हुन सक्ने, केही खुसीका योगहरू, मान सम्मान इज्जतको योगहरू, आत्तिनु पर्दैन। समय तपाईँको लागि राम्रो छ। विभिन्न व्यवस्थापनहरूको योगहरू छ, खुसीका योगहरू छन्। दिनचर्या, पैदल यात्राको योगहरू, व्यापार व्यवसायमा लाभहरू, उन्नतिहरू, प्रगतिहरूका योगहरू छन्। यसले केही समस्या निम्ताउन सक्छ। वर्षको दोस्रो भागबाट तपाईँको लागि निरन्तर अगाडि बढ्न सक्ने खुसीका योगहरू, आकस्मिक सुधारका योगहरू, आवश्यक गरे भन्दा बढी प्रतिफल परिणामहरूको प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। यसका कारणले गर्दाखेरि 2025 2082 स्वास्थ्यको चाहिँ अलिकति केयर गर्नुहोला। धेरै नै उतार चढावहरू आउँछन्। कुनै समस्या देखि डाक्टरको सल्लाह सुझाव लिनुहोला। बुधबारको दिनमा तपाईँले एउटा कचौरीमा तिल चढाउनुहोला र शनिदेवलाई शनि चालिसाको पाठ गर्नुहोला। निधारमा सेतो चन्दनको टीका लगाएर यात्रा गर्नुहोला। शुभ कार्यहरू गर्नुहोला। पक्कै पनि तपाईँको जीवनमा मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि, सफलतै सफलता प्राप्ति गर्न सकिने र भाग्यले साथ दिने योगहरू बनेका छन्। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो राशिफलबाट बिदा चाहन्छु। फेरि यस्तै प्रकारका अन्य भिडियोहरू तपाईँको माझमा लिएर आउनेछु। जय होस् सबै।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।